आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल प्रेसको यो प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म चिरञ्जीव पौडेल। अहिले हामी एउटा क्रिकेटको सन्दर्भमा एउटा कुराकानी लिएर उपस्थित भएका छौँ। नेपाल क्रिकेट सङ्घ क्यानको एउटा महत्त्वपूर्ण बोर्ड बैठक हिजो बस्यो, जसले विभिन्न निर्णयहरू गरेको छ। सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको क्यानले आयोजना गरेको नेपाल प्रिमियर लिगको पहिलो संस्करणको हिसाब किताब हिजो प्रस्तुत भयो, जसको लागि धेरै समयदेखि क्यानभित्रकै एउटा पक्षले माग गरिरहेको थियो, निरन्तर माग गरिरहेको थियो र यो हिसाब किताब प्रस्तुत भयो, तर त्यो पारित चाहिँ हुन बाँकी छ। अहिले तपाईँहरूलाई जानकारी गराउनु पर्दा क्यानभित्र पनि जस्तो राजनीतिक पार्टीहरूमा जस्तै क्यानभित्र पनि एउटा दुईवटा खेमा विभाजित छ। एउटा खेमालाई संस्थापन पक्ष भनेर चिनिन्छ, अर्को खेमालाई असन्तुष्ट पक्ष भनेर चिनिन्छ। असन्तुष्ट पक्षलाई चाहिँ विशेष गरी पारस विरोधी समूहहरू भनेर पनि क्रिकेटका फ्यानहरूले चिन्ने गरेका छन्। र आजको कुराकानीमा हामीसँग क्यानका एकजना बोर्ड सदस्य हुनुहुन्छ प्रदीप मजगैयाँ, जो चाहिँ हामीले भनेको असन्तुष्ट पक्षको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँसँग यो कुराकानी एनपिएल तथा क्रिकेटका सबै विषयवस्तुहरूलाई समेटेर हामी गर्दैछौँ। प्रदीप सरलाई स्वागत छ यो कुराकानीमा।
हस्, धन्यवाद।
क्यानको बोर्ड बैठक हिजो बस्यो, जसको लागि तपाईँहरूले बारम्बार माग गर्दै आउनुभएको थियो। खास गरी एनपिएलको हिसाब सार्वजनिक भएन भनेर धेरै नै तपाईँहरूले चिन्ता व्यक्त गरिरहनु भएको थियो। हिजोको बोर्ड बैठकमा हिसाब किताब पनि पेस भयो। अब तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
यो पहिले त हजुरले जुन अघि बोलेको विषयमै जान्छु म। यो असन्तुष्ट र सन्तुष्टको कुरा होइन र दुईवटा खेमा र राजनीति जस्तो नेपाल क्रिकेट सङ्घभित्र लडाइँ पनि छैन। एउटा विचारको हिसाबले तपाईँको कुनै पनि संस्था संस्थागत हिसाबले अगाडि चल्नुपर्छ भन्ने सन्दर्भमा त्यहाँनिर तपाईँको ट्रान्सप्यारेन्सी चाहिन्छ, त्यसपछि अकाउन्टेबल हुनुपर्छ, जिम्मेवारीमा बसेको व्यक्ति अकाउन्टेबल हुनुपर्छ भन्ने सन्दर्भमा हामी सचेत बोर्ड सदस्यहरूले हामीले चाहिँ नेपाल क्रिकेट सङ्घको अध्यक्षलाई एनपिएल लगायतका त्यहाँभित्र भइरहेका गतिविधि के के भइरहेछन् त्यो बोर्डले पास गरेर अगाडि बढ्नुपर्छ, हामीले जानकारी गराउनुपर्छ भनेर भनिरहँदा असन्तुष्टि नेपाल क्रिकेट सङ्घको बोर्डले गरेको कामप्रति हो, कोही व्यक्ति या गुटप्रति चाहिँ होइन। यसलाई चाहिँ मैले हजुरलाई करेक्सन गर्न पनि अनुरोध गरेँ। र हिजोको जुन कुरा उठाउनुभयो, यो अलिकति जुन हामी केही साथीहरूले, बोर्डका अधिकांश मेम्बर साथीहरूले नेपाल क्रिकेट सङ्घले आयोजना गरेको एनपिएल, यसको ब्याकग्राउन्ड के हो र संस्थागत संरचना के हो भन्ने कुरा पनि सबैले बुझ्नुपर्छ, फ्यानहरूले पनि बुझ्नुपर्छ। यहाँले फ्यानको कुरा पनि जोड्नुभयो। नेपाल क्रिकेट सङ्घको सर्वोच्च निकाय भनेको नेपाल क्रिकेट सङ्घको साधारण सभा हो, जुन चाहिँ जिल्ला र प्रदेशहरूको प्रतिनिधित्वबाट बनेको हुन्छ। त्यो जिल्ला र प्रदेशहरूले नेपाल क्रिकेट सङ्घको तपाईँको कार्य समिति, उहाँहरूको प्रतिनिधित्व प्रदेशबाट आएका प्रतिनिधिहरूले बनाएका हुन्छन्। त्यो बोर्ड तपाईँको कुनै पनि योजनाहरूलाई कार्यान्वयन गर्ने, निर्णय गर्ने ठाउँमा बोर्ड रहन्छ। त्यसपछि ती बोर्डले बनाएका विभिन्न कमिटीहरू, विभिन्न योजनाहरूलाई इम्प्लिमेन्ट गर्नलाई विभिन्न भूमिकाहरू, अध्यक्ष, कोषाध्यक्ष, सचिव, त्यसै गरी बोर्ड सदस्यहरू, विभिन्न डिफ्रेन्ट कमिटिजहरू बनाएको हुन्छ। त्यसलाई कार्यान्वयन गर्ने र बोर्डमा ल्याएर इन्डोर्स गर्ने काम चाहिँ ती कमिटीको हुन्छ। यहाँले भनेकै लाइनमा एनपिएल एउटा बोर्डले बनाएको सानो एउटा कमिटी हो। एउटा जिम्मेवारी प्रदान गर्नलाई, जिम्मेवारीलाई सहज तरिकाले त्यसलाई ड्राइभ गर्नको लागि ठुलो समूहले सक्दैन, छोटो समूह राखेर काम गरौँ भन्ने सन्दर्भमा नेपाल क्रिकेट सङ्घको बोर्डले तपाईँको सचिवको नेतृत्वमा कोषाध्यक्ष र सदस्यलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी, आर्थिक कुरा सहितको सम्पूर्ण जिम्मेवारी प्रदान गर्यो। त्यसमा सम्पूर्ण बोर्डका सदस्यहरू विभिन्न कमिटी, म पनि एउटा कमिटीको चेयर भएर एनपिएललाई सफल बनाउनलाई हामी सबै लाग्यौँ, हामी सबैको सपना थियो। र त्यो लागिसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जे उद्देश्यले हामीले एनपिएल गरेका थियौँ त्यो उद्देश्य प्राप्त भयो। तर हिसाबका कुराहरू नआइरहँदा, बजारमा विभिन्न कुराहरू आइरहँदा, मुद्दा मामिलाका कुराहरू आइरहँदा ती जिम्मेवार व्यक्तिहरू जिम्मेवार हुनु पर्यो है भनेर हामीले आवाज उठाएको।
मैले सोधेँ, जस्तै हिजोको बैठकमा जुन हिसाब किताब पेस भयो, तपाईँहरूले आवाज उठाएको त सम्बोधन भयो नि, होइन?
भयो।
अब असन्तुष्टि छैन, के छ अब?
यो असन्तुष्टि भन्दा पनि हामीले ट्रान्सप्यारेन्सीको कुरा गरेका थियौँ। बोर्ड सदस्यहरू बिचमा छलफल भएर भएका कुराहरू सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। त्यो पनि समयमा थियो, एकदम ढिला गरेर आयो, तर आयो। यहाँले भने जस्तै हिजो गभर्निङ काउन्सिलले बोर्डलाई एउटा हिसाब चाहिँ पेस गर्नुभएको छ र त्यसमा विभिन्न बाहिर कुरेका कुराहरू, हजुरकै मिडियाबाट आएका विभिन्न कुराहरूलाई एकचोटि हामीले अध्ययन नगरेर बिना जानकारी एउटा कमिटीले ल्याएको कुरालाई बोर्डले पास गर्न हुन्न, यसलाई चाहिँ अध्ययन गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा सहज तरिकाले, यसलाई त्यति ठुलो कुरो पनि होइन, एउटा कमिटी बन्यो, अलिकति ढिला गर्नुभयो, तर हिसाब आयो, त्यो हिसाबलाई हामीले हेरेर आगामी बैठकमा पास गरेर अगाडि बढ्छौँ।
जस्तो अब यो एनपिएल अब बाहिरबाट हेर्दाखेरि अथवा समर्थकहरूले हेर्दाखेरि एनपिएलको पहिलो संस्करण त एकदमै भव्य देखियो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एकदमै चर्चा पनि कमायो, धेरै राम्रो राम्रो प्लेयरहरू पनि ल्याइयो, राम्रो राम्रो म्याचहरू भए होइन, एउटा अभूतपूर्व रूपमा एउटा माहौल, क्रिकेटको माहौल सिर्जना भयो।
एकदम एकदम। एकदम एकदम।
तर क्यानभित्रकै चाहिँ नि तपाईँहरूको एउटा समूहले जस्तो 8 जनाले त सामूहिक रूपमा अध्यक्षलाई ज्ञापन पत्र पनि दिनुभयो होइन, चाहिँ एनपिएलमा चाहिँ नि घोटाला भयो अथवा अनियमितता भयो भन्ने ती किसिमका भ्रम फैलाएर चाहिँ बदनाम गर्ने षड्यन्त्र गरिराख्नु भएको छ भन्ने आरोप चाहिँ तपाईँहरूमाथि लागेको छ।
यो बिल्कुल गलत कुरा हो। हेर्नुहोस् होइन, हाम्रो त्यो जुन ध्यानाकर्षण ज्ञापन पत्र पनि होइन, आन्तरिक रूपले बोर्डको अध्यक्षलाई यो के भइरहेछ, बाहिर उठेका कुराहरू हामीले किन समयमा हिसाब सार्वजनिक गर्न सकेका छैनौँ र बोर्डभित्र हुनुपर्ने विभिन्न निर्णयहरू निर्णय नभएर किन बाहिर गइरहेछ, यसमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ भनेर हामीले ध्यान आकर्षण गराएको। त्यसमा दुईवटा कुरालाई गम्भीर हुनुपर्छ। कुनै पनि संस्था चलाउनको लागि दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ। त्यो भनेको तपाईँको सुशासनको कुरा हामी गर्छौँ होइन, सुशासनमा दुईवटा इन्डिकेटर हाम्रा जस्ता संस्थाले चाहिँ ख्याल गर्नुपर्छ। एउटा ट्रान्सप्यारेन्सी हो, हेर्नुहोस्, जुन हाम्रो विधानले पनि बोल्छ, केही चिजहरूलाई पारदर्शिताको हिसाबले हामीले गर्नुपर्छ भनेर हाम्रो विधानले लेखेका कुरा पालना होस् भनेर अध्यक्षलाई हामीले ध्यान आकर्षण गऱ्यौँ भने, अर्को accountability in the sense पदीय जसले जुन पोस्टमा बस्नु भएको छ त्यसको विधानले उहाँको पदीय भूमिकालाई निर्धारण गरेको छ। अध्यक्षले के गर्ने, सचिवले के गर्ने, कोषाध्यक्षले के गर्ने, बोर्ड सदस्यले के गर्ने भन्ने कुरा त्यो पदीय जिम्मेवारी पुरा भएन कि विभिन्न तपाईँका कसले के काम गर्ने भन्ने कुराहरू त्यही व्यक्तिले गरेको छ कि छैन भन्ने सन्दर्भमा मात्रै हो। त्यसमा कोही असन्तुष्ट पक्ष पनि छैन हाम्रो। हामी हिजो बोर्ड बैठकले सर्वसम्मत हिसाबले यो बोर्डले अध्ययन गरेर अगाडि बढ्ने भनिराख्दा असन्तुष्ट कहाँ छ? त्यहाँ त तपाईँको जो व्यक्तिलाई तपाईँले सन्तुष्ट पक्ष भनिरहनु भएको छ या फ्यानले भनिरहनु भएको छ, त्यो पक्षले पनि त्यसलाई साइन गरेर अगाडि बढ्नु भएको छ नि त। त्यहाँनिर कोही व्यक्ति एबिसिडीको कुरा हामी गरेका छैनौँ। हामी संस्थालाई नेपाल क्रिकेट सङ्घ हिजोको दिनमा ठुलो सङ्घर्षबाट हिजो आइसिसीले प्रतिबन्ध लगाइरहँदा चतुरबहादुर चन्दको नेतृत्वमा हामीले क्रिकेट सङ्घलाई कहाँबाट कुन दुःखले यहाँसम्म ल्याएर एउटा ठाउँमा पुगेका छौँ र ठुलो सम्भावना र अवसर हामीले देखिरहेछौँ। त्यसलाई बिगार्ने छुट त कोही व्यक्तिको छैन या कसैको पपुल्यारिटीको आधारमा केही चिजलाई लुकाइहालौँ भन्ने सन्दर्भ त अब त्यो सम्भव हुँदैन।
तपाईँले जेसुकै भने पनि तपाईँहरूको यो फ्यानमा चाहिँ, क्रिकेटको फ्यानमा चाहिँ कस्तो इमेज बनिरहेछ भन्दाखेरि तपाईँहरू चाहिँ भिलेनको रूपमा तपाईँहरूलाई चाहिँ नि खलनायकीकरण गरिराखेका छन् फ्यानहरूले।
हो,
सामाजिक सञ्जालको कमेन्टहरू पनि हेर्नुहुन्छ होला, तपाईँहरूले चाहिँ पारस खड्कालाई कसै गरी पनि सफल हुन नदिने भनेर त्यो अभियानमा तपाईँहरू हुनुहुन्छ। सुरुबाटै त्यो आरोप तपाईँहरूमाथि लागिरहेको छ। त्यो आरोप तपाईँहरूमाथि किन लाग्यो? तपाईँहरूको असन्तुष्टि अथवा असन्तुष्टि त यहाँले भन्नुभयो, अपारदर्शिताको कुरा गर्नुभयो, खालि यो हिसाब सार्वजनिक गर्न, हिसाब बोर्डमा राख्न ढिलाइ भएकोमा मात्रै, त्यति मात्र एउटा मात्रै पोइन्ट हो, अरू के छ कि छैन?
एनपिएलको सन्दर्भमा चाहिँ एउटा पोइन्ट मात्रै थियो, हिसाब समयमा आउनुपर्छ, समयमा किन हिसाब आउन सकेन र बोर्ड मेम्बरहरू बिच यत्रो विवाद आइसक्दा तपाईँको हेर्नुहोस् न मन्त्रालय कता कता मुद्दा के कहिले कुन मिडियाले लेखाएको छ, त्यो चिजलाई चिरेर हामीले केही न सकेनौँ भन्ने सन्दर्भ हो। अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भयो, फ्यानको सन्दर्भमा हामी भिलेन बनिरहेको छौँ। म सोसल मिडियाको कमेन्ट त पढेर बस्दैन हेर्नुहोस् होइन, तर ती कुरा यहाँले गर्नुभयो, केही कुरा सुने पनि छु होइन। तर के हो भन्नुहुन्छ भने नेपाल क्रिकेट सङ्घ सञ्चालन गर्नको लागि एउटा विधान र प्रक्रिया छ, त्यो विधान र प्रक्रियालाई मिच्न दिनु हुँदैन भन्ने हामी स्पष्ट छौँ। त्यसमा हिजोको दिनमा पनि प्रदीप मजगैयाँ, दुर्गाराज पाठक जस्ता व्यक्तिहरूलाई फ्यानहरूले यिनी गलत हुन् भनेर भन्नुभएको थियो। पछि हामीले गर्दा हिजो तपाईँको विधान आइसिसीले बनाएको विधान हुबहु पास गर्नुपर्छ भनेर अडान लिने व्यक्ति त मै पनि हुँ नि एकजना, मैले नेतृत्व गरेको थिएँ नि, दुर्गाराज पाठक लगायत हामी 25-26 जनाले सिग्नेचर गरेर जबरजस्ती पास गराएर आज नेपाल क्रिकेट सङ्घ यहाँसम्म आएको छ। त्यसमा चतुरबहादुर चन्दले तपाईँको यो अहिलेको अध्यक्षज्यूले अहिलेको जुन तपाईँको नेपाल क्रिकेट सङ्घ यहाँसम्म पुग्नलाई आइसिसीसँग भूमिका खेल्ने कुराहरूमादेखि लिएर त उहाँले र उहाँको नेतृत्वमा हामी भएर आएको हो नि। र फेरि पारसको कुरा गरिरहनु भएको छ, पारस खड्का एउटा खेलाडी हुनुहुन्थ्यो, खेल्ने छोडेर तपाईँको यो प्रशासनतिर म आउँछु गर्छु भन्ने इच्छा देखाउनु भयो। हाम्रै टिमबाट हामीले नै पारस जतिको मान्छे आउनुहुन्छ भने ल्याउनुपर्छ, उहाँमा भएका क्षमताहरूलाई र उहाँको अनुभवलाई हामीले क्रिकेटमा राखेर अझ क्रिकेटलाई अगाडि बढाउन सक्छौँ भनेर हामीले उहाँलाई ल्याएको हो नि। उहाँ हामीभन्दा फरक होइन नि। मान्छेले कसरी बुझिरहेछ पारस खड्का र हामी फरक हो र? एउटै टिम हो, चुनाव लड्दा पनि हामी एउटै टिमबाट लडेको हो, हामीले उहाँलाई सहयोग गरेर ल्याएको हो, उहाँले हामीलाई सहयोग गरे होला। म त आफै सर्वसम्मत हुँ, म त
त्यही त तपाईँले पारस खड्कालाई सचिव बनाउन तपाईँले भूमिका निर्वाह गर्नुभयो होइन?
किन म एकदम हाम्रै टिमबाट लड्नुभयो, म सर्वसम्मत केन्द्रीय सदस्य हो, मलाई चुनाव पनि लड्नु परेको होइन, म त केन्द्रीय सर्वसम्मत हो नि। यत्तिकै त साथीहरूले सर्वसम्मत बनाएनन् होला नि। र पारस त चुनाव लडेर आउनुभयो, उहाँलाई चुनाव लड्नमा त हामीले सहयोग गरे हो।
त्यही त त्यो भइसकेपछि तपाईँहरू
र यहाँनिर मलाई कस्तो लाग्छ भने केही फ्यानहरू इन्टेन्सनली या केही मिडियाहरू इन्टेन्सनली यी केही फ्र्याक्सन ल्याउने कुराहरू गरेर क्रिकेटलाई हामीले होइन कि अब त्यस्ता केही तत्त्वहरूले बिगार्न खोज्या हो कि भन्ने पनि शङ्का, यो त रियालिटी बुझेर कमेन्ट गरिदिने या बोलिदिने हो भने यी समस्याहरू चाहिँ आउँदैन। त्यस्तो या जस्तो देखिया छ त्यस्तो समस्या चाहिँ मैले देखेको छु।
जस्तो विभाजन छ क्यानभित्र भनिएको छ त्यस्तो विभाजन छैन
वैचारिक रूपले विभाजन भएन भने सँगै चल्दैन। हेर्नुहोस्, हामी तपाईँको भोटको सिस्टमबाट आउने
होइन? वैचारिक रूपले विभाजन हुनलाई यो त कुनै राजनीतिक पार्टी त होइन नि त, यो त एउटा क्रिकेट सङ्घ हो, त्यसमा त विचार विविधता भन्ने कुरा हुँदैन नि त। यहाँ त एउटै सबैको उद्देश्य, एउटै सबैको गन्तव्य, के विविधता हुन्छ र त्यसमा त? यो पार्टी होइन, तौर तरिका फरक हुन सक्छ तर वैचारिक त विविधता हुँदैन नि त।
काम गर्ने तरिका होइन, काम गर्ने तरिका, त्यसका प्रोसेसहरू, त्यसलाई फलो गर्ने, विधानलाई इम्प्लिमेन्ट गर्नुपर्छ, पारदर्शिता दिनुपर्छ भन्ने सन्दर्भमा एक पक्षले जसले जिम्मा भूमिका लिनुभएको छ, अकाउन्टेबल हुने व्यक्ति अकाउन्टेबल नभइरहँदा हामीले त्यसलाई सचेत गरेको। त्योभन्दा
अब अघि तपाईँले विधानको कुरा गर्नुभयो होइन, विधान मिच्चो यताउति भनेर कुरा गर्नुभयो। जस्तो हिसाब किताबको सवालमा एनपिएल सकिएको यति समयभित्र यति दिनभित्र हिसाब किताब सार्वजनिक गर्नुपर्ने भन्ने कुनै विधानमा कुनै नियममा के छ?
तपाईँको सामान्य हिसाबले पनि कुनै पनि प्रतियोगिता सकिसकेपछि कम्तीमा तपाईँको 1-1.5 महिनाभित्र लिखित रूपले विधानमा लेखिएको छैन, तर तपाईँको केही पारदर्शिताका कुराहरूमा कतिपय 20 लाखभन्दा माथिका खर्चको विवरणहरू वेबसाइटमा राख्नुपर्छ भन्ने कुराहरू स्पष्ट रूपले लेखिएको छ। पारदर्शिताको तपाईँको परिच्छेद 13 मा स्पष्ट रूपले तपाईँको 20 लाखभन्दा माथिको खर्चहरू वेबसाइटमा सार्वजनिक गर्नुपर्छ भन्ने कुराहरू लेखिएको छ। यी सामान्य हामीले निर्णय पनि गरेका छौँ। प्रत्येक महिनाको ट्रान्जेक्सन या निर्णयहरू प्रत्येक महिना मिडियालाई दिने, सार्वजनिक गर्ने, वेबसाइटमा राख्ने भन्ने हामीले निर्णय गरेका छौँ। ती कुराहरू नभइरहँदा हामी
तर मैले भन्न खोजेँ जस्तो पारस खड्काले यो हिसाबको सवालमा हामीले बारम्बार सोद्धाखेरि चाहिँ मैले बोर्ड बैठकमा हिसाब देखाउँछु भनेर भनिसकेको छु। अघिल्लो बोर्ड बैठकमै मैले अर्को बोर्ड बैठकमा चाहिँ म हिसाब ल्याउँछु भनेर चाहिँ उहाँहरूलाई बारम्बार मैले चाहिँ प्रतिबद्धता जाहेर गरिसकेको छु। त्यही पनि क्वेसन किन रेज भइरहेछ भन्ने कुरा नि त अलिकति ढिला भयो होला, किनभने विभिन्न व्यस्तताहरू थिए, विभिन्न प्रतियोगिताहरू भयो, यो बिचमा अन्य कुराहरू भयो होलान्, त्यो व्यस्तताले नभ्याएको पनि हुनसक्छ। फेरि पहिलोपल्ट आयोजना गरेको अब भेग थियो नि त, पहिलाको तुलनामा त यो प्रतियोगिता धेरै ठुलो पनि भयो आर्थिक हिसाबले पनि, त्यसले टाइम लियो होला भनेर उहाँलाई त्यो हिसाबले लिने कि तपाईँहरूले चाहिँ अलिकति यो चाहिँ यसमा चाहिँ गलत नियतै छ, यसमा चाहिँ गडबडै छ भनेर त्यसरी चाहिँ प्रचार गर्ने?
नियतै छ भनेर प्रचार त हामीले गरेका छैनौँ। हामीले आन्तरिक रूपले यी विषयहरूलाई मिलाउनुपर्छ भनेर आन्तरिक रूपले छलफल गरिएका विषय हो। त्योभन्दा बाहिरका व्यक्तिहरूले बरु यसलाई एउटा इस्यु बनाएर केही राइज गर्नुपर्छ भन्ने किसिमले केही मिडियाहरूले ल्याइदिनु भयो कि भन्ने चाहिँ हामीलाई शङ्का हो। आन्तरिक रूप
मिडियामा आएका विषयवस्तुहरूमा पनि तपाईँहरूकै हात छ, अख्तियारमा गएको उजुरीमा पनि तपाईँहरूकै हात छ भन्ने किसिमको पनि बाहिर अफवाह छ क्या।
अब बाहिर आउने कुराहरूलाई त म डिफेन्स गर्न सक्दैन। हेर्नुहोस् होइन, त्यस्ता गलत कुप्रचार गर्ने व्यक्तिहरू नै खराब हुन्, नेपाल क्रिकेटको तिनी दुश्मन हुन् भन्छु म। त्यो किसिमको बोर्डभित्रको फ्र्याक्सन अहिले छँदै छैन। जसले जति जे भने पनि चतुरबहादुर चन्दको नेतृत्वमा रहेको नेपाल क्रिकेट सङ्घ तपाईँको कुनै पनि राम्रो निर्णय बहुमतले गर्न सक्छ, अगाडि बढ्न सक्छ भन्ने को हिजो हामीले हाम्रो बोर्ड बैठकबाट हामीले एउटा म्यासेज पनि दिइसकेका छौँ। गलत कुरालाई गलत कसैले गरेको छ भने त्यसलाई त्यो गलत कुरालाई एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ या अहिलेसम्म भएका गल्तीहरूलाई अगाडि बढेर बढ्नुपर्छ भनेर अध्यक्ष, सचिव लगायतका जिम्मेवार व्यक्तिहरूले एउटा प्रतिबद्धता व्यक्त गरेर अगाडि बढिसकेको सन्दर्भमा अब यो विषयमा विवाद छ, गुट छ, उपगुट छ भनेर जान सक्ने या हामी मध्येकै व्यक्तिहरूले क्रिकेटलाई बिगार्नुपर्छ भन्ने सन्दर्भ कसैले निकाल्छ भने त्यो व्यक्ति, त्यो पात्र यो नेपाल क्रिकेटको लागि उचित पात्र होइन, त्यो उचित व्यक्ति होइन, उसको इन्टेन्सन गलत छ भन्ने कुरा बुझ्नुपर्छ। किनकि एउटा कुरा के स्पष्ट हुन जरुरी छ भन्नुहुन्छ भने केही व्यक्तिहरू एउटा पपुल्यारिटीको हिसाबले खेलेर आउनुभएको होला, गर्नुभएको होला, तर अहिले अधिकांश जिल्ला प्रदेशका साथीहरू काम गरेर जुन बोर्ड सदस्यहरू हामी आएका छौँ, हामी पनि वर्षौँदेखि हाम्रा पनि सारा सपना र इच्छा आकाङ्क्षा आफ्ना पैसा गोजीबाट खर्च गरेर क्रिकेटलाई विकास गर्न यहाँ आएको छौँ। हामी 17 जना बोर्ड सदस्य 17 जना होइन, हाम्रो सम्पूर्ण जिल्ला प्रदेशको प्रतिनिधि हो हामी। हामी उहाँहरूको भावनालाई बोकेर नेपाल क्रिकेट सङ्घको बोर्डमा बसेका छौँ भने उहाँहरूको भावनालाई ठोस पुग्ने गरी हामीले कुनै पनि निर्णय गर्न पनि गर्दैनौँ र कसैलाई गर्न पनि दिँदैनौँ। यो चाहिँ स्पष्ट कुरा हो।
दुईवटा कुरा तपाईँले स्पष्ट रूपमा भन्नुभयो, एउटा क्यानमा गुटबन्दी छैन, फ्र्याक्सन छैन, होइन, हाम्रो चाहिँ नि कुनै असन्तुष्ट समूह पनि होइन, हामी सबै एउटै उद्देश्यका लागि क्रिकेटलाई चाहिँ माथि
छैन, होइन, एकदम बिल्कुल बिल्कुल। अहिलेसम्म चतुरबहादुर चन्दको अध्यक्षतामा हामी कुनै पनि राम्रो निर्णय गर्नको लागि हामी सक्षम छौँ, हामी अगाडि बढ्न सक्छौँ। तर हाम्रो कोर कुरा के हो भने नेपालको क्रिकेट जुन लयमा गएको छ यसमा ब्रेक लाउन हुन्न भन्ने सन्दर्भमा केही कुरामा हामीले कम्प्रोमाइज पनि गरेका छौँ। फेरि यहाँ कति व्यक्तिहरूलाई कम्प्रोमाइज गरेका कुरामा यिनीहरू कमजोर भए, यिनीहरूले सकेनन् भन्ने भ्रम पनि नपरोस्। हामीले केही कुरा क्रिकेटको सन्दर्भमा कति कुरामा हामीले कम्प्रोमाइज गरेका छौँ, कति कुरामा अन्य व्यक्तिहरूले पनि कम्प्रोमाइज गर्नु होला, सबैको पर्सेप्सन धारणा हुँदैन। तर हामी सबैको एउटा तपाईँको गोल भनेको नेपाल क्रिकेटलाई कसरी अगाडि बढाउने, वर्ल्ड लेभलमा तपाईँको विश्व मञ्चमा हामी कसरी प्रस्तुत हुने भन्ने हामी सबै बोर्ड सदस्य 17 जनाको एउटा गोल चाहिँ त्यही हो।
बाहिरको बुझाइ चाहिँ कस्तो छ भन्दाखेरि क्रिकेट सङ्घभन्दा बाहिर क्रिकेट नेपाली क्रिकेट सेक्टरमा पारस खड्का आउनुभन्दा अगाडिको क्यान र पारस खड्का आएपछिको क्यानमा धेरै नै फेरबदल छ। जस्तो पारस खड्का आउनुभन्दा अगाडि क्यानले धेरै फ्यानहरूबाट गाली मात्रै खान्थ्यो, केही पनि गरेन यसले क्रिकेटमा भनेर। अब पारस खड्का आइसकेपछि चाहिँ धेरै चेन्जेसहरू पनि देखियो। अब हामीले पनि त्यो महसुस गरेका छौँ। जस्तो अब तपाईँको एउटा त खेलाडीहरूको सेवा सुविधादेखि लिएर नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय एक्सपोजर, त्यस पछाडि अब अहिले टेस्ट राष्ट्रसँग हामी पनि खेल्दैछौँ, त्यस पछाडि क्यानको चाहिँ आर्थिक स्थिति होइन, यी यावत कुराहरूमा सुधारहरू देखिएका छन् भन्ने बुझाइ छ र यो सबै सुधारहरूको केन्द्रमा पारस खड्का नै हुन् भन्ने चाहिँ नि जनमानसले त्यो महसुस गरेका छन्। तपाईँ उहाँको भूमिकालाई, उहाँ क्यानमा आएपछि अहिलेसम्मको भूमिकालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यस्तो हो, हेर्नुहोस्, मान्छेको नेचरको कुरा हुन्छ। हामी जुन संरचनामा छौँ त्यो बिल्कुलै, सुन्नुहोस् है, बिल्कुलै अध्यक्षतात्मक प्रणालीमा हाम्रो नेपाल क्रिकेट सङ्घ रहन्छ र बहुमतको आधारमा निर्णय गरेर अगाडि बढ्ने हाम्रो विधानको मर्म हो। यसमा पदीय जिम्मेवारी अनुसार भूमिका खेल्ने व्यक्तिहरू, जसरी यहाँले पारसजीको नाम लिनुभयो, उहाँले केही गर्नु भएको छैन, उहाँले जान्नु भएको छैन, हामीले भनेको छैनौँ, उहाँले गर्न सक्नुहुन्छ, गर्नुहुन्छ भनेरै ल्याएको हो। तर इतिहासलाई पनि हेर्नुभयो भने ब्याकग्राउन्ड त इतिहासबाटै बनेको छ नि। ब्याकग्राउन्ड एकैचोटि आएर सबै चिज आएको होइन नि। वर्ल्ड कप हामी पारसजी आएर एकैचोटि तपाईँको आइसिसीले हामीलाई दिएको होइन नि त, एसिया कप पारस आएर हामीलाई दिएको होइन नि त, दिएको होइन नि। तपाईँको 27मा हामी world cup, under 19 world cup हामी होस्ट गर्दैछौँ, एसिसीको आइसिसीको तपाईँको वुमेन क्वालिफायर हामी खेल्दैछौँ। यो सबै सचिवजीले मात्रै गरेको होइन, सचिवजीको भूमिका होला, तर त्योभन्दा बढी भूमिका अध्यक्षज्यूको छ। उहाँ मिडियामा देखिनु भएन होला, मिडियाले उहाँलाई बोलाउन फ्रन्टमा ल्याउन खोजेन होला, फ्यानले ल्याउन खोज्नु भएन होला, त त्यसको सँगसँगै सम्पूर्ण बोर्डको यसमा अपनत्व पनि छ, भूमिका पनि छ, डिफ्रेन्ट कमिटीहरू छ। म आफै वुमेन डेभलपमेन्ट कमिटीको चेयर हुँ। अब यी सबै महिलाका गतिविधिहरूमा कतै न कतै मेरो भूमिका होला नि। अब म बोल्दै हिँडेको छैन, म भन्दै हिँडेको छैन, या मेरो 10 जना फ्यानहरूले मेरो विषयमा बोलिदिनु भएको छैन भनेर अरूको भूमिकामाथि प्रश्न गर्न पाइँदैन। नेपाल क्रिकेट सङ्घको विधानले स्पष्ट।
योभन्दा अगाडिको कार्यकालमा त क्यानको कतै पनि त प्रशंसा भएको सुनिएन। नेपाल क्रिकेट सङ्घले एउटा प्रतियोगिता गराएको थियो नि त, नेपाल T20 भन्ने, त्यो त सुपर फ्लप भयो, कन्ट्रोभर्सियल भयो, क्यानलाई ठुलो रकमको घाटा पनि लाग्यो, कति पैसै पे भएको छैन। अहिले तपाईँहरू चाहिँ हिसाब किताबको कुरा गरिदिन्छ, त्यसको हिसाब किताब अहिलेसम्म के हो थाहा छैन होइन। त्यो बेलाको कार्यकाल र अहिलेको कार्यकालमा फरक देखियो
होइन। यो एकदम भ्रम पनि सिर्जना गराइएछ कि हेर्नुहोस्, यो कम्पेरिजन गर्दाखेरि कम्पेरिजन गर्नु छ भने यो हुन त यो कस्तो भइरहेछ भने बोर्ड भर्सेस पारस जस्तो कुरा मिडियाले ल्याउन खोज्छ, त्यो कन्ट्रोभर्सी हुन्छ र तपाईँको मिडियामा बिक्छ भन्ने कुराहरू हुन सक्ला। तर पारसले स्वयं पनि त्यस्तो गर्नु भएको छैन जस्तो मलाई लाग्छ। तर के हो भने पारसले एक्लै गरेको होइन कि, यो बुझ्नु पर्यो। त्यहाँ 17 जना बोर्ड सदस्यहरू छन्, 17 जनाको कार्य समिति हो, त्यसको नेतृत्व अध्यक्षले गर्नुहुन्छ। बोर्डले निर्णय गरेर कार्यान्वयन गर्ने त व्यक्तिहरू हो नि त, बोर्डले निर्णय गर्ने हो नि। अध्यक्षको प्रस्तावमा बोर्डले एनपिएल सफल भयो, एनपिएल सफल भयो भन्नुभयो नि, एनपिएलको त कमिटी त हामीले बनायो नि। त्यस्ता एक दर्जन कमिटी छन् कि हामीसँग नेपाल क्रिकेट सङ्घमा। त्यस्तै तपाईँले अरू कुरा
नेपाल T20 चाहिँ किन असफल भयो त?
अब त्यसको म धेरै चर्चा गर्न चाहँदैन, तर एउटा समग्रमा के हो भने त्यो बेलाको न्युजहरू हेर्दा म त्यो बेला बोर्डमा थिएन, त्यही भएर त्यो विषयमा म त्यति धेरै बोल्न त्यति उपयुक्त हुँदैन होला पनि। तर के हो भन्नुहुन्छ भने सिकाइको क्रममा केही विवादहरू त्यसमा नआएको होइनन्, हामीलाई पनि केही त्यसमा दुःख लाग्यो होला। तर जसरी त्यसबाट नेपाल क्रिकेट सङ्घलाई घाटा लाग्यो भने 2 करोडभन्दा बढी त त्यो बेला पनि नेपाल क्रिकेट सङ्घलाई फाइदा भएको थियो। T20बाट पनि 2 करोडभन्दा बढी चाहिँ नेपाल क्रिकेट सङ्घलाई फाइदा भएको कुरा चाहिँ तपाईँको नेपाल तपाईँले क्यानबाट त्यो सूचना लिन सक्नुहुन्छ, लिएको थियो। र त्यसमा केही विवाद आएनन्, सबै भयो, हिसाब आएन भन्नुभयो। हिजो मात्र यो कुरा भएको थियो, 15 दिनमा त्यो सकिएको 15 दिनमा सम्पूर्ण हिसाब तपाईँको सम्बन्धित निकायहरूमा बुझाइया छ। विभिन्न मुद्दा मामिलाहरू गरिएको थियो, ती मुद्दा मामिलाबाट पनि फर्चुएट भएर त्यो क्लिन छ त अहिले।
तपाईँहरूको त्यो जुन तपाईँहरूले जसलाई जिम्मा दिनुभएको छ त्यो नै भागेर बेपत्ता।
तपाईँ चाहिँ होइन, म त्यसमा इन्भल्भमेन्ट होइन, भाग्नुभयो त्यसमा सबै राम्रो भयो त मैले भनेको छैन, तर फाइनेन्सियली हिसाबले
होइन, त्यत्रो चाहिँ कन्ट्रोभर्सी भयो, म्याच फिक्सिङको कुराहरू आए
क्यानलाई बर्डन भयो भन्ने कुराहरू, तिनी कुराहरू चाहिँ
होइन, म्याच फिक्सिङमा त्यत्रा खेलाडीहरू चाहिँ नि हाम्रै खेलाडीहरू परे होइन, यस्ता कमी कमजोरीहरू त धेरै भयो त त्यो होइन।
भयो, केही कमजोरीहरू भए
त्यस्ता मैले भनेको कम्पेरिटिभली त त्योभन्दा त यो त धेरै सक्सेसफुल भयो नि त होइन, लाग्नुभयो।
हामी लागेका छौँ त, सक्सेस गरायौँ त हामी सबै बोर्ड सदस्य लगायत सबै
तैपनि तपाईँहरू चाहिँ नि एनपिएलमाथि, एनपिएलको आयोजनामाथि तपाईँहरू आफै चाहिँ त्यसमा क्वेसन उठाइरहनु भएको छ क्या तपाईँहरूले।
यो अचम्मको मिडियामा म अचम्म परिरहेको छु होइन। हामी डे वानबाट हामी नै एनपिएल गर्नुपर्छ भनेर हामी जोड गरेको, यो गर्नै पर्छ, सचिवलाई जिम्मेवारी दिउँ भनेर तपाईँको अध्यक्षज्यूले प्रस्ताव गरेर कोषाध्यक्ष सचिव र सुदीपजीलाई जिम्मा दिएको, अनि त्यसलाई सफल बनाउनको लागि रात दिन हामी खटेको, हामी रात दिन, म पनि तपाईँको एउटा कमिटीको संयोजक भएर म पनि खटेको, लगायत सम्पूर्ण साथी मात्रै होइन कि जिल्ला प्रदेशका साथीहरू पनि आएर खट्नुभएको, लाग्नुभएको, अनि अरू कसैले गरेनन् अनि सचिवले मात्रै गर्नुभयो भन्ने कुरा हो। उहाँले नेतृत्व गर्नुभयो, उहाँ अलिकति अरूभन्दा राम्रो तरिकाले गर्नुभयो होला, पुरानो अनुभवलाई लिएर हामीले काम गऱ्यौँ होला होइन, भनेको उहाँले केही गर्नु भएन उहाँ खतम भयो भनेर कसैले भनेको छैन कि, हामीले पनि उहाँलाई एप्रिसिएसन गरेका छौँ, तर उहाँले मात्रै गर्नुभयो भन्ने किसिमको जुन प्रचार भइरहेछ त्यही चिजले क्यानभित्र या तपाईँको अन्य जिल्ला प्रदेशका साथीहरूमा पनि एउटा कस्तो वितृष्णा जस्तो कि एकजनाले मात्रै क्रिकेट चलायो तिमीहरूले के गरेका छौ भन्ने जस्तो कुराहरू चाहिँ आइरहेछ। यसले समग्रमा तपाईँको क्रिकेटको लागि चाहिँ फाइदा हुँदैन। यो कुनै बोर्ड होइन नि, हामी त क्रिकेट एसोसिएसन अफ नेपाल हो, हामी त तपाईँको सम्पूर्ण जिल्ला प्रदेशहरूको प्रतिनिधित्व भएर तपाईँको यहाँसम्म आएको हो नि त। यो कुनै बोर्ड होइन नि एकजनाले चलाउने, यो त तपाईँको सामूहिक निर्णय हुन्छ, तपाईँको सर्वसम्मत भएन भने बहुमतको निर्णयले अगाडि बढ्ने हो। यो कुनै बोर्ड, एउटा बोर्डको अध्यक्ष या संयोजक होइन नि त कोही व्यक्ति एबिसिडी, त्यो बुझ्नुपर्छ। विधानको संरचना पनि हामीले अलिकति बुझ्न जरुरी छ।
अब अहिले अलिकति चिन्ता लिएको विषय के छ भन्दाखेरि यो क्यानभित्र आपसी विवाद, आपसी चाहिँ नि टकरावले गर्दाखेरि चाहिँ नि जुन पहिला जुन स्थिति उत्पन्न भएको थियो, आइसिसीबाट प्रतिबन्ध लाग्ने सम्मको स्थिति भयो होइन, त्यो स्थिति फेरि दोहोरिएला कि अब एनपिएलको दोस्रो संस्करण नै नहोला कि भन्ने खालको चाहिँ नि त्यो सरगर्मी बजारमा फैल्यो। अब हिजोको बैठकबाट त्यो सायद सम्भवतः अलिकति क्लियर आउट पनि भयो होला। क्यानको दोस्रो एनपिएलको दोस्रो संस्करण समयमै हुन्छ र फेरि पनि भव्य हुन्छ भन्नेमा तपाईँ आश्वस्त गर्न सक्नुहुन्छ?
एकदम बिल्कुल। हाम्रो यो अहिलेको सन्दर्भमा हाम्रो सबभन्दा महत्त्वपूर्ण तरिकाले हामीले यो चिजलाई हेरिरहेछौँ होइन, किनकि एउटा बाटो बनाइसकेका छौँ। अब एनपिएल 2 सिजन 2 को लागि हामीलाई त्यति धेरै मेहनत गर्न पर्ने त्यस्तो देख्दैन र डे वानदेखि तपाईँको एनपिएल सकेको अर्को दिनदेखि नै यसको तयारी हामीले गरिरहेछौँ। बजारमा के हल्ला आयो भन्नेसँग हामीलाई सम्बन्ध छैन, हामीले यसको तयारी गरिरहेछौँ। 8-10 दिनपछि अक्सनै हामीले आयोजना बोर्ड
अनि जुन अख्तियारमा उजुरी पर्या भन्ने छ त्यसले रोक्छ कि रोक्दैन क्यानको दोस्रो संस्करणलाई आयोजना गर्नलाई?
अब त्योतिर हामी अहिले लागेकै छैनौँ, हामी आफ्नो तयारीमा लागेका छौँ। राज्यभन्दा ठुलो हामी होइन, त्यो राज्यको निकायले भोलि गर नगर, यो गर यस्तो गर भन्ने सन्दर्भमा कोही व्यक्तिले गभर्निङ काउन्सिलले त्यहाँनिर केही परिस्थिति नराम्रो गराएर रहेछ भने पनि एनपिएल किन रोक्छ? रोक्न मिल्दैन नि। एनपिएल त नेपाल क्रिकेट सङ्घको हो, गभर्निङ काउन्सिलको एनपिएल होइन कि। एनपिएल बनाउन गर्नको लागि नेपाल क्रिकेट सङ्घको बोर्डले 3 जनालाई जिम्मा दिएको हो। 3 जनाले केही गलत गर्नु भएको छ भने बोर्डले पास गरेर या बोर्डले गरेको त होइन नि। एनपिएल कुनै पनि हालतले रुक्दैन, त्योभन्दा भव्य तरिकाले हुन्छ, राम्रो तरिकाले हुन्छ। यसको पनि काम गर्ने एउटा सिस्टम छ हामीसँग। तपाईँको जनरल म्यानेजरदेखि लिएर तपाईँको यसमा काम गर्ने तपाईँको म्यानेजमेन्टको आफ्नो टिम छ, त्यो म्यानेजमेन्ट टिमले आफै काम गरिरहेछ होइन। हामी त एउटा खालि बोर्ड एउटा निर्देशन गर्ने, एउटा गाइडेन्स दिने मात्रै न हो नि। त्यही भएर एनपिएल हुँदैन कि हुँदैन कि भन्नेमा कसैले शङ्का नगरे हुन्छ। एनपिएल जसरी पनि हुन्छ, कसैले रोकेर पनि रोकिँदैन। र यहाँले गरेको अघि गम्भीर प्रश्न, फेरि क्यान पुरानो तरिकामा जान्छ कि भन्ने कुरा, त्यो कुनै पनि हालतले जाँदैन। कसैको इन्ट्रेस्टले, कसैको इच्छाले भोलिको यहाँ बोर्ड गठन गरेर म फेरि आउँछु भन्ने या कोही राजनीतिक दलहरूले यसलाई आफ्नो मान्छे ल्याउनुपर्छ भनेर फेरि यसलाई विघटन गर्छु या के गर्छु भन्ने त्यो सपनामा पनि नसोचे हुन्छ। नेपाल क्रिकेट सङ्घ एकजुट छ, नेपाल क्रिकेट सङ्घ जिल्लाका प्रदेशहरू नेपाल क्रिकेट सङ्घलाई अगाडि बढाउनुपर्छ, यो राम्रो लयमा लागेको छ भन्ने सन्दर्भमा हामी 8-10 वर्षदेखि त्यो लयमा हिँडिसकेका छौँ। जुन बेला आइसिसीले नेपाल क्रिकेट सङ्घको जुन प्रतिबन्ध फुकुवा गर्यो, फुकुवा गर्नलाई भूमिका खेल्नुभएका त्यतिखेरका चतुरबहादुर चन्द, त्यो तत्कालीन तपाईँको रोशन सिंह कोषाध्यक्ष हुनुहुन्थ्यो होइन, दुर्गाराज पाठक, त्यसै गरी प्रशान्त विक्रम मल्ल लगायतका साथीहरूको पनि त मेहनत हो नि त। त्यसलाई एउटा अपलिफ्ट भयो, तपाईँको कन्ट्रोल फन्डिङ पनि सकियो, त्यसपछि नै हामी फुल फेजमा क्रिकेटलाई अगाडि बढाउन सकेका छौँ। नत्र त हामी हात खुट्टा बाँधेर पनि त क्रिकेट चलाएको हो नि त। हात खुट्टा बाँधिँदा आइसिसीले 1 रुपियाँ नदिँदा पनि हामी क्रिकेट त छोडेका छैनौँ। जिल्ला प्रदेशका साथीहरूले गोजीबाट पैसा हालेर पनि त क्रिकेट चलेको हो। त्यति भनिरहँदा कसैले नेपाल क्रिकेट सङ्घ अब फेरि विघटन हुन्छ, नेपाल क्रिकेट सङ्घमा कसैले हस्तक्षेप गरेर, एबिसिडीले हस्तक्षेप गरेर या उहाँहरूलाई मन नपर्ने व्यक्तिहरू छन् भनेर या उहाँलाई मनपर्ने व्यक्ति ल्याउनको लागि या कोही राजनीतिक दलले त्यहाँ राजनीति गर्नको लागि चाहिँ नेपाल क्रिकेट सङ्घ अब पुरानो अवस्थामा जान सक्दैन। त्यो छुट हामी कसैलाई पनि छैन अब।
अनि हिजोको बोर्ड बैठकमा चाहिँ नि एउटा हिसाब किताब पेस भयो, अरू अरू विषयवस्तुहरू, छलफलका विषयवस्तुहरू के के थिए र त्यसमा चाहिँ नि कस्ता किसिमका निर्णयहरू भएको छन्?
होइन, यसमा धेरै गम्भीर अरू विषयहरू पनि छन्। अब यो आज प्रेस रिलिजबाट सार्वजनिक हुन्छ। म सधैँभरि तपाईँको एउटा अकाउन्टेबिलिटीको एउटा प्रोसेसको कुरा गर्ने मान्छे हुँ। त्यसको पनि सचिव मार्फतबाट प्रेस रिलिज भएर यहाँहरूले सम्पूर्ण हिजोका निर्णयको जानकारीहरू चाहिँ पाउनुहुन्छ। अब मेन कुरा चाहिँ अहिले सबैले बुझ्नुपर्ने कुरा के हो भने तपाईँको हिजोको मिटिङमा गभर्निङ काउन्सिलले हिसाब पेस गर्नुभयो। त्यो हिसाबमा केही कुराहरू हुन सक्छन्, उहाँले दिएका हिसाबहरू सब ठिक छन् कि छैनन् भन्नको लागि अर्को बैठकबाट अध्ययन गरेर त्यसलाई ठिक छ भने पास गर्ने भन्ने निर्णय भएको छ। म फेरि के पनि यहाँलाई निवेदन गर्न चाहन्छु भने हामी सबै 17 जना बोर्ड सदस्यहरूको इच्छा पनि के हो भने सब ठिक होस्, अगाडि बढोस्। हामी पछाडि फर्किने या कसैलाई दोष दिने ठाउँमा अब त्यो छुट हामीसँग पनि छैन। सबै राम्रो गर्नुभएको छ उहाँहरूले भनेर हामी भोलि बोल्न पाइयोस्, हेर्न पाइयोस् भन्ने हामी चाहन्छौँ। र अर्को महत्त्वपूर्ण कुरा एनपिएल गर्ने भन्ने सन्दर्भमा सम्पूर्ण बोर्ड सदस्य लगायतको पहिलेदेखि जुन मत थियो त्यो मतले अगाडि बढेको छ। हिजोको बैठक हो एकदमै तपाईँको एकदमै फ्रुटफुल छलफल भएको छ। हिजो एकदमै तपाईँको विवादका कुराहरू पनि आएका छन्, मनमुटावका कुरा पनि आएका छन्, तर अन्तिममा गएर सबैलाई रियलाइजेसन के भएको छ भने हामी एक भएर अगाडि बढ्नुपर्छ।
मन माझामाझ भएको हो हिजो,
एकदम मन माझामाझ भएको छ। यदि मनमा केही छ भने पनि त्यसलाई खुलस्त पार्ने र अहिलेसम्म भएका कमजोरीहरू, यो अकाउन्टेबिलिटीका कुराहरू, ट्रान्सप्यारेन्सीको कुराहरूलाई अब पूर्ण रूपले अगाडि बढाएर बढ्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङमा अगाडि बढेको छ बोर्ड।
अब अर्को बैठकमा पास हुन्छ त यो हिसाब किताब सबै?
त्यो त अध्ययनको विषय नै रह्यो, अहिले नै मैले बोल्न मिलेन। अब यसको जो जो बोर्ड सदस्यहरूलाई या जो व्यक्तिहरूलाई यो माथि शङ्का छ या बजारमा आएका जुन हल्लाहरू छन् त्यसलाई भेरिफिकेसनको लागि डकुमेन्टेसनहरू हेर्ने, त्यसका कन्ट्र्याक्टहरू सम्पूर्ण अध्ययन गर्ने, त्यसपछि राम्रो छ भने त नबढ्ने सन्दर्भै छैन नि। त्यो राम्रो सबै ठिक छ भने त हामी चाँडै नै बोर्ड बैठक राखेर त्यसलाई पास गर्छौँ। र फेरि के भ्रम फैलाइरहेको छ भने बोर्ड यो हिसाबै समयमा आएन। एउटा सबभन्दा महत्त्वपूर्ण एउटा गल्ती के भयो हामीबाट, म उहाँहरूलाई मात्रै दोष दिँदैन, हामी बोर्ड सदस्य हो, हामीले पनि त्यसको जिम्मेवारी लिनुपर्छ। उहाँहरू त एउटा कमिटी हो, हामीले समयमा हिसाब ल्याउन सकेनौँ, यो हाम्रो कमजोरी थियो नेपाल क्रिकेट सङ्घको, त्यसको लागि भूमिका हामीले खेल्न सकेनौँ। यो त 1-1.5 महिनाभित्र यो हिसाब आएर यो सबै प्रक्रिया पुरा गरेर एनपिएल अगाडि तपाईँको प्रोसेसहरू अगाडि बढेर जानुपर्ने सन्दर्भमा अलिकति ढिला भयो, त्यसलाई पनि हामी रियलाइज गर्छौँ। कसैको इन्टेन्सनली भएको गल्ती होइन, अब यो अलिकति प्रक्रियागत कुराहरूले गर्दाखेरि अलि ठुलो प्रतियोगिताले समय लाग्यो भन्नुभयो, त्यसलाई हामी एक्सेप्ट गऱ्यौँ, त्यसमा कुनै पनि छैन।
यो इन्टेन्सनली ढिलाइ भएको होइन भन्नेमा तपाईँहरू कन्भिन्स हुनुहुन्छ अहिले?
अब त्यो कन्भिन्स नभएर फ्र्याक्सन त हामी ल्याएर क्रिकेटलाई बर्बाद गर्न नचाहने व्यक्तिहरू भएको हुनाले त्यति कुरालाई चाहिँ हामीले अहिले चाहिँ रियलाइज गरेर ल ठिक छ, तपाईँले गल्ती गरे महसुस गर्नुहुन्छ भने समयमा आएन, ठिक छ, 10 दिन पहिले हामीलाई हिसाब दिएको भए पनि आज पास हुन्थ्यो, दिनु भएर अब यसलाई ठिक छ भनेर त्यसमा कति पनि जसरी मिडियाले ल्याइरहेछ यो प्रोसेस हो, एउटा प्रोसेसमा हिसाब आयो, हिसाब हामी हेर्छौँ, त्यो ठिक छ भने कहीँ गल्ती छ केही छ भने त्यसलाई सच्याउनलाई आग्रह गर्छौँ, केही क्वेसन छ भने क्वेसन गर्छौँ, कोही साथीहरूको भोलि चित्त बुझेन भने चित्त नबुझेको कुरा राख्नुहुन्छ, चित्त बुझ्यो भने पास भएर जान्छ।
जुन बाहिर विषयवस्तुहरू आयो नि यो बिचमा मिडियामा खास गरी केही कुराहरूमा क्वेसन उठाइयो, जस्तो तपाईँको हामीले चाहिँ नि एनपिएलको पहिलो सिजनको प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्सबाट गराउँदाखेरि जुन ड्यु प्रोसेस अनुसार भएन, हामीले बिना टेन्डर चाहिँ नि विदेशी कम्पनीलाई सँग चाहिँ हामीले कन्ट्याक्ट गऱ्यौँ भन्ने त्यो विषय छ।
हजुर,
एउटा अर्को संस्करण पनि स्टार स्पोर्ट्सबाटै गराउने भन्ने चाहिँ सचिवजीले भन्नुभएको छ। त्यस पछाडि जुन टेन्डर गरेर 2 दिनको मात्रै म्याद राखेर चाहिँ नि जुन कमर्सियल राइट्स चाहिँ बेचियो त्यो कुरामा पनि क्वेसन उठाएको छ होइन।
हो,
यसमा तपाईँको व्यक्तिगत रूपमा तपाईँको भनाइ के छ, स्टार स्पोर्ट्सलाई दिनु र चाहिँ नि कमर्सियल राइट्सको चाहिँ नि अधिकार दिनु, यसमा के अनियमितता भएको छ, अनियमित तपाईँहरूबाट भएको छ?
यो प्रक्रियागत हिसाबले कतैतिर चुक्या छ कि जुन कुराहरू बाहिर उठिरहेछन् ती कुराहरू गलत हुन् कि सही हुन् भन्नलाई नै हामीले अहिलेसम्म अध्ययन गर्ने मौका पाएको थिएन। यो एउटा सत्य कुरा यहाँहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने यो गभर्निङ काउन्सिलभित्र मात्रै 3जना 4जना भित्र मात्रै रहेको विषय थियो। त्यही विषय हामीले जानकारी नपाउँदा हिसाब पास भएको होइन। हेर्नुहोस्, अब स्टार स्पोर्ट्सले कुन प्रोसेसले पायो, तपाईँको हिजो तपाईँको 2 दिनमा टेन्डर निकालेर कसरी गरियो भन्ने कुरा जुन मिडियामा आएछ, यो सत्य हो कि असत्य हो भन्ने कुरा छानबिन त नभनौँ, हामी अध्ययन गर्नलाई, छानबिन भनेर हामी समिति बनाएको छैनौँ, फेरि क्लियर हुनुहोला, हामी आफै सक्षम छौँ त्यो हेर्नको लागि। हामी त्यसलाई हेरेर तपाईँले भने जस्तै केही गलत कुराहरू छन् भने यसमा क्वेसन उठाउने ठाउँ त बोर्ड हो, बोर्ड बैठक हो, उहाँ त एउटा कमिटी हो, सचिव पनि होइन नभन्नुहोस्, कोषाध्यक्ष पनि होइन, उहाँ बोर्ड सदस्य पनि होइन, त्यो सामान्य एउटा तपाईँको गभर्निङ काउन्सिल एउटा कमिटी हो। त्यस्ता एक दर्जन कमिटी हामीसँग छन्। ती कमिटीहरूले काम गलत गरे भने त्यसलाई ठिक छैन या उहाँहरूलाई के गर्नुपर्छ भन्ने अधिकार बोर्डसँग छ। त्यही विषय यहाँले उठाएका विषयहरू ठिक छन् कि छैनन् हामीलाई पनि शङ्का लाग्यो, त्यहाँनिर कुरा उठिरहेछन्, तपाईँहरू जस्ता मिडियाहरूले पनि ती कुराहरूलाई निकालिरहनु भएको छ, फ्यानहरूले पनि, कतिपय फ्यानहरूले पनि ती कुरा उठाउनु भएको छ, त्यही ठिक छ कि छैन त भन्ने सन्दर्भमा हामी पनि सशङ्कित भयौँ। किनकि कानुनी कुरा हो, मुद्दाका कुराहरू छन्, अख्तियारका कुरा छन्। हाम्रो देश फेरि यति सजिलो छ, यति कसैले केही गर्यो भने अख्तियारमा लगेर हालिहाल्छ, समस्या छ। भोलि ती कुराहरूले हाम्रा अहिलेसम्मका सामाजिक हाम्रा कामहरू, हाम्रा प्रतिष्ठाका कुराहरू, हाम्रा भूमिकाका कुरामाथि पनि भोलि क्वेसन आउन सक्छ कि भन्ने साथीहरूको राय भएको हुनाले अहिले ती विषयहरूलाई अध्ययनको विषयको रूपमा राखेका छौँ हामी।
दोस्रो संस्करणमा फेरि स्टार स्पोर्ट्समै प्रसारण हुन्छ अथवा त्यो नेपालकै कुनै च्यानलले दिन्छ भन्ने विषयमा पनि के छलफल भयो हिजो?
होइन, यो प्रोसेसको कुरा हो। हेर्नुहोस् होइन, यो एउटा गर्वको कुरा त के हो भने स्टार स्पोर्ट्स नेपालमा आउनु या त्यसबाट प्रसारण हुनु हामी सबैको लागि एउटा ग्लोबली हामीलाई प्रेजेन्ट गर्नको लागि एउटा महत्त्वपूर्ण कदम थियो। त्यसलाई तर त्यो प्रोसेस वाइज तपाईँको त्यो काम भयो कि भएन भन्ने कुरामा चाहिँ हामी जानैपर्छ। अब हिजोको खर्च हेर्दा पनि तपाईँको प्रोडक्सनमा र ब्रोडकास्टमा चाहिँ ठुलो खर्चहरू भएको चाहिँ हामीले देखेका छौँ होइन, ठुलो खर्च त्यहाँनिर पनि भएको छ, त्यो पनि एउटा अध्ययनको विषय छ। अब त्यो एनपिएलको खर्च घटाउनको लागि ती विषयहरूलाई हामी के गर्न सक्छौँ भन्ने सन्दर्भ पनि अब आगामी बोर्ड बैठकमा या गभर्निङ काउन्सिलमा छलफलको विषय बन्छ, बनाउँछौँ हामीले होइन। त्यो विषयहरू अहिले नै स्टार स्पोर्ट्सले पाइहाल्यो या अहिले नै त्यसलाई दिनुपर्छ भन्ने कुरा चाहिँ बोर्डबाट चाहिँ पास भएको छैन, गभर्निङ काउन्सिल बाट पनि त्यो पास भएको छैन। गभर्निङ काउन्सिल हिजो मात्रै अब नयाँ गभर्निङ काउन्सिल तपाईँको थप गरेर केही निर्णयहरू आउँछन्, त्यहाँ यहाँले हेर्नुहुन्छ, उहाँहरू बसेर फेरि छलफल गरेर गर्ने विषयहरू चाहिँ हो त्यो।
अब के के चेन्ज आउला त दोस्रो संस्करणमा? जस्तो विभिन्न चर्चाहरू बाहिर भइराखेका छन् होइन, तपाईँको बलको स्पिड नाप्ने चाहिँ नि टेक्नोलोजीदेखि लिएर होइन, त्यस पछाडि राति पनि गेम खेलाउने होइन फ्लड लाइटमा, तपाईँको विचारमा के के हुँदैछ त्यहाँ?
अब हामी यो प्रतियोगितालाई वर्ल्ड क्लासको एउटा त्यो स्ट्यान्डर्ड दिन गर्न सक्ने, हाम्रो रिसोर्सले भ्याउन सक्ने जति कुराहरू हुन्छन् यहाँले भने जस्तै ती कुराहरू गर्नको लागि हामी आतुर छौँ। जुन तपाईँको वर्ल्ड क्लास क्रिकेटमा देखिन्छ, जुन सुविधाहरू, जुन टेक्नोलोजीहरू प्रयोग भइरहेको हुन्छ, ती सबै आउन्, सबै हामीले गर्न सकौँ भन्ने चाहिँ हाम्रो इच्छा छ। तर अहिले सुरुवात नै नभएको विषयलाई अहिले नै यो गर्छु, त्यो गर्छु, यो गर्छु भनेर म यहाँ फेरि अहिले मैले भनिदिउँला स्टार स्पोर्टमा आउँछ तपाईँको सबै चिज आउँछ भनेर भनिदिउँला, फ्यानहरूले वा प्रदीप मजगैयाँ यस्तो राम्रो भन्नु भनेर 2-4 दिन तपाईँको मलाई वा वा बनाइदिनु होला, त्यो स्टन्टमा म जाँदिनँ। अहिलेसम्म केही निर्णय भएको छैन, तर हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो रिक्वेस्ट के हो भने वर्ल्ड क्लास लेभलको फेसिलिटिजहरू हामीले खेलाडीलाई पनि दिनुपर्छ, मैदानमा पनि दिनुपर्छ भन्ने सन्दर्भ हो। र रह्यो फ्लड लाइटको कुरा, फ्लड लाइट जडान हुने क्रममा छ, त्यसको उचित उपयोग गर्नको लागि हामी आतुर छौँ, किनकि त्यो एउटा इतिहास पनि हो। तर अब जुन सिजनमा हामी क्रिकेट गर्दैछौँ, डे नाइट नै गेम भन्ने सन्दर्भ चाहिँ अब जाडोको सिजनमा त्यो कतिको सफल होला नहोला त्यो अध्ययनको विषय हो, त्यो टेक्निकल कुरा हो, यो प्राविधिक कुरा हो, यो बोर्ड सदस्य या पारस खड्का, प्रदीप मजगैयाँ बोल्ने विषय नै होइन। त्यसको लागि टेक्निकल टिमले त्यो हुन सम्भव हुन्छ कि हुँदैन, तपाईँको भोलि कतिको चिसो हुन्छ, तपाईँको के हुन्छ भन्ने कुरा त्यो टेक्निकल टिमले निर्णय गरेर गर्न सक्ला। तर हामी त्यो चिज गर्नलाई, त्यो चिज देखाउनलाई, वर्ल्ड क्रिकेटमा हाम्रो प्रेजेन्स अझ स्थापित गर्नको लागि या वर्ल्ड तपाईँ क्लासका प्लेयरहरूलाई टिममा ल्याउनको लागि, आकर्षण गर्नको लागि केसम्म फेसिलिटी दिन सकिन्छ, केसम्मको सुविधा हामीले ग्राउन्डभित्र दिन सक्छौँ भन्ने सन्दर्भमा चाहिँ हामी सचेत छौँ र गर्न सक्ने, हाम्रो रिसोर्सले भ्याउन सक्ने कुरामा हामी पहल गर्छौँ।
एनपिएलकै यो कन्टिन्युटीको प्रश्न पनि छ नि, जस्तो पहिलो संस्करणमा त हामीले फ्रेन्चाइजहरू 4-8वटा फ्रेन्चाइजहरू खडा गरेर उनीहरूले करोडौँ लगानी गरे, सफल पनि भयो। र तर ती फ्रेन्चाइजहरूले चाहिँ नि अब त रिटर्नको पनि एक्सपेक्टेसन हुन्छ होइन। अब दोस्रो संस्करण तेस्रो संस्करणमा हुँदाखेरि चाहिँ लगानी मात्रै गरिराख्न पनि सक्दैनन्, तर हाम्रो मार्केट त सानो छ, एउटै संस्करणमा चाहिँ 5-7 करोड खर्च गरेपछि त्यसको रिटर्नको स्थान त देखिन।
सक्दैन।
अब अहिले क्यानले त मुनाफा गर्यो, बचत गर्यो 2 करोड 46 लाख होइन, तर फ्रेन्चाइजहरू त सबै घाटामा गए होइन, उनीहरूले कमाउन सकेनन्। अब फ्रेन्चाइजहरूलाई चाहिँ कसरी टिकाउन सकिन्छ, त्यसको कार्ययोजना के छ तपाईँहरूसँग?
यो म जुन टिमको अनर्सहरू हुनुहुन्छ या उहाँसँग एसोसिएट भएका जुन टिमहरू हुनुहुन्छ उहाँप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु मेरो तर्फबाट, क्यानको तर्फबाट, किनभने उहाँहरू बिना हामी यो एनपिएलको सपना पनि अधुरो नै रहन्थ्यो। उहाँको योगदान एकदम उच्च मूल्याङ्कन गरेको छ नेपाल क्रिकेट सङ्घले। उहाँको लगानी एकदम धेरै छ, फाइनेन्सियली कुरा गर्नुभयो यहाँले, त्यो लगानी ब्रेक इभनमा पुग्नको लागि केही यस्ता सिजनहरू अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनकि उहाँहरू घाटैमा हुनुहुन्छ, दोस्रो तेस्रोमा गएर बल्ल उहाँ ब्रेक इभनमा पुग्न सक्ने सम्भावना देखिन्छ, किनकि यहाँले भने जस्तै मार्केट सानो छ। तर केही फ्रेन्चाइजी अनरहरूले यही पटक पनि राम्रो स्पोन्सरहरू कलेक्ट गर्नुभएको छ। एउटा सोसल रेस्पोन्सिबिलिटीको पैसादेखि लिएर एउटा तपाईँको प्रोभिन्सको तपाईँको अटेन्सनदेखि लिएर जुन उहाँ समाजप्रतिको एउटा कर्तव्य हुन्छ, जुन एउटा रेस्पोन्सिबिलिटी हो, एउटा तपाईँको सचेत नागरिकको मात्रै नभनौँ कि उहाँहरू सबै एउटा कुनै न कुनै उद्योगसँग एउटा व्यवसायसँग सम्बन्धित भएर आउनुभएको छ प्राय व्यक्तिहरू, वा क्रिकेटसँग सम्बन्धित क्रिकेटलाई माया गर्ने प्यासिनेटिभ व्यक्तिहरू आउनुभएको छ। यहाँले भने जस्तै उहाँहरूप्रति हामी एकदम गम्भीर छौँ। त्यसको लागि विभिन्न योजनाहरू हामीले बनाएका छौँ। उहाँहरूलाई कसरी मोटिभेट गरिरहने, उहाँहरूलाई थप अझ लगानी गर्ने वातावरण या उहाँहरूमाथि पनि लगानी गर्ने अरू स्पोन्सरहरूलाई हामी कसरी जोड्न सक्छौँ भन्ने सन्दर्भमा हामी त्यसमा एक्सर्साइज गरिरहेछौँ। त्यो चाहिँ एकदमै टिकाउन जरुरी छ। यद्यपि त्यस्ता अनरहरू अरू आउन पनि खोज्नु भएको छ, नभएको होइन, धेरै हानथाप पनि छ, अरू व्यक्तिहरू पनि आएर यो लेभलको हामी टिम लिन चाहन्छौँ भन्नेहरूको पनि एउटा लाइन छुट्टै छ। यद्यपि अहिले जुन लगानी भएको छ उहाँहरूको लगानी सुरक्षित गर्ने र उहाँहरूलाई उच्च सम्मान दिने काम चाहिँ नेपाल क्रिकेट सङ्घको हो। त्यसमा चाहिँ नेपाल क्रिकेट सङ्घ चुक्दैन।
अब यो एनपिएलभन्दा बाहिर अलिकति पनि निस्केर हेर्दाखेरि नेपाली समग्र क्रिकेटको अवस्थामा चर्चा गर्नु, जस्तो अब अघि तपाईँले चर्चा गर्नुभयो धेरै कुराहरू भइरहेछन् होइन। नेपालको ओडिआई स्ट्याटस एउटा सुरक्षित गरेर जानुपर्ने एउटा चुनौती छ र हाम्रो अर्को लक्ष्य, ठुलो लक्ष्य भनेको चाहिँ अब टेस्ट मान्यता पाउने भन्ने छ होइन। अब अहिलेको स्थितिमा हामी जुन लेभलमा छौँ, ओडिआई स्ट्याटस पनि अलिकति सङ्कटकै अवस्थामा छ नि त, सुरक्षित भएको छैन होइन।
अहिले सुरक्षित, अहिले त सुरक्षित छ।
त्यो तपाईँले कसरी हेर्नुहुन्छ, हामी त्यो मार्गचित्र हाम्रो ओडिआई स्ट्याटसको अवस्था र टेस्ट राष्ट्रसम्मको यात्रा त्यसमा के छ हाम्रो मार्गचित्र?
अहिले मेनली हाम्रो फोकस भनेको के हो भन्नुहुन्छ भने अब हामीले धेरै प्रतियोगिताहरू यो वर्ष गुमाएका छौँ, हेर्नुहोस् होइन, यो एउटा रियालिटीलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ। हामी एसिया कपदेखि लिएर विभिन्न अन्डर 19 यहीँ नेपालमै आयोजना गर्दा पनि विविध कारणहरूले गर्दाखेरि या हाम्रो कमजोरी त नभनौँ अब, तर गुमाएका छौँ। अब त्यस्ता अन्य प्रतियोगिताहरूमा पनि हामी धेरै गुमाएका छौँ। अब म यहाँ धेरै नाम लिन चाहेन। अहिलेको हाम्रो मुख्य फोकस भनेको तपाईँको वर्ल्ड कपमा क्वालिफाई हुने हाम्रो मुख्य, हामी अहिले T20 world cup जुन हामी हुँदैछ त्यसमा फोकस एकदम धेरै फोकस छौँ। त्यसैको सन्दर्भमा वेस्ट इन्डिज सिरिजको लागि पनि हामीले पहल गरेर एकदमै अहिलेदेखिको पहल पनि थिएन वेस्ट इन्डिजको, अब त्यो पनि फेरि व्यक्ति केन्द्रित लगाइदिन्छ कि फ्यानहरूले, यो अहिलेदेखिको होइन, यो धेरै पहिलेदेखिको दुर्गाराज पाठक सचिव हुने बेलादेखिको कम्युनिकेसन चतुरबहादुर चन्दले सुरु गरेको। मै आफै वर्ल्ड कपमा तपाईँको वेस्ट इन्डिजमा जाँदाखेरि त्यहाँको बोर्डको अध्यक्षसँग चतुरबहादुर चन्दले भेटेर कुरा गर भनेर त्यो बेला मैले पनि उहाँसँग कुरा यो विषयमा छलफल गर्यो। त्यसपछि पारसजीहरूले कन्टिन्यू गर्नुभयो, राम्रो वातावरण भयो, अनि आएको हो नि त। यहाँ त कस्तो व्यक्ति आयो अनि ठ्याक्क आयो भन्ने किसिमले जसरी हेरिँदैछ त्यो कुराहरूलाई अलिकति ध्यान दिनुपर्छ। त्यसै सन्दर्भमा अब हामी वेस्ट इन्डिज जाँदैछौँ र सिरिज अफ तपाईँको प्र्याक्टिस म्याचेसहरू हामी देखाइरहेछौँ। अहिले स्कटल्यान्डमा जुन नेपाल टिमले राम्रो प्रदर्शन गर्यो, नयाँ कोचसँगै एउटा राम्रो सम्भावना चाहिँ हामीले देखिरहेछौँ होइन। अब ती सम्भावनाहरूलाई कन्टिन्यू गर्दै अगाडि बढाउने अब हाम्रो तर्फबाट हामी भूमिका खेलिरहेछौँ, म्यानेजमेन्टको तर्फबाट म्यानेजमेन्टले भूमिका खेलिरहेको छ। एकदम मेहनत गर्नुभएको छ हाम्रो अफिसको साथीहरू, वास्तवमा भन्छ विनोद दाई लगायतका साथीहरूले यो चिजहरूमा एउटा मेहनत गरिरहनु भएको छ। त्यस सँगसँगै नयाँ कोच आउनु भएको छ, उहाँले मेहनत गर्नुभएको छ। एसिस्टेन्ट कोचहरू जो हुनुहुन्छ तपाईँको जिल्ला प्रदेश सबै ठाउँबाट एउटा मेहनत गरेर हाम्रो अल्टिमेटली एउटा गोल भनेको चाहिँ तपाईँको टेस्ट नेसन बन्ने नै हो। त्यसमा फोकस चाहिँ हामी छौँ। बढी फोकस अहिले टेस्ट नेसन बन्नको लागि
कति वर्षसम्ममा हामी त्यहाँ पुग्ने भन्ने कुनै लक्ष्य त्यस्तो छ?
अब हामीले त्यस्तो नेपाल क्रिकेट सङ्घको ठ्याक्कै एउटा स्ट्राटेजिक प्लान बनाएर त्यहाँसम्म पुग्छौँ भनेर त बनाएको छैनौँ। हेर्नुहोस्, अब यो मिडियामा झुट बोल्ने या गर्ने कुरो त होइन, तर हामी केही वर्षभित्रमा हामी त्यहाँसम्म पुग्ने लक्ष्य हामीले लिनुपर्छ भन्ने सन्दर्भमा हामी त्यतातिर फोकस चाहिँ छौँ। बोर्ड समग्र सम्पूर्ण बोर्ड चाहिँ फोकस।
अब T20 विश्वकपमा हामी सेलेक्ट हुने सम्भावना त जस्तो प्रबल देखिन्छ अब अबको टुर्नामेन्टमा हेर्दाखेरि होइन, तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
होइन, एकदम एकदम। अहिले त हामी आशावादी किन पनि छौँ भने तपाईँको अहिले जसरी नेपाल टिमले खेलिरहेछ, जुन किसिमको फेसिलिटी र सुविधा र अवसरहरू हामीले नेपाल टिमलाई प्रदान गरिरहेछौँ, जुन किसिमको कोचिङ युनिटहरू हामीले उहाँलाई प्रदान गरिरहेछौँ, जुन किसिमको क्षमता प्रदर्शन खेलाडीहरूले गरिरहनु भएको छ, स्कटल्यान्डमा उहाँहरूले प्रदर्शन गर्नुभयो, अहिले पनि तपाईँको इन्डियामा टिम एउटा टिम इन्डियामा खेलिरहेछ, अरू यहाँ बसेर खेलिरहनु भएको छ। भनेपछि हामी चाहिँ हाम्रो तर्फबाट, नेपाल क्रिकेट सङ्घको तर्फबाट खेलाडीहरूलाई मोटिभेट गर्न, उहाँहरूलाई क्यापेसिटेट गर्न, उहाँहरूलाई अगाडि बढ्नको लागि चाहिँ हामीले सक्ने सम्पूर्ण रिसोर्सेसदेखि लिएर सक्नेभन्दा पनि बढी नेपाल क्रिकेट सङ्घले अलि ठुलो खर्च चाहिँ तपाईँको मेन्स टिममै लगाएको छ। हेर्नुहोस्, एउटा के हो भने कता ठुलो खर्च हामी त्यतै लगाइरहेछौँ, फोकस पनि त्यहीँ गरिरहेछौँ र त्यो अनुसारको रिजल्ट खेलाडीहरूले गएको। नयाँ कोच आइसकेपछि है बिचमा केही बिग्रियो नेपाल टिमको अवस्था, केही नेपाल क्रिकेट सङ्घले दूरदर्शी निर्णय गर्न नसक्दा, म त वर्ल्ड कपबाट आइसकेपछि सन्दर्भ निकालिहाल्नुभयो।
केही महत्त्वपूर्ण खेलहरू बिग्रिँदाखेरि हामीले
मैले त नेपाल तपाईँको वर्ल्ड कपबाट आइसकेपछि मैले प्रत्यक्ष रूपले प्रतिवेदन दिएर के के कमी छन्, व्यवस्थापनमा के चेन्ज गर्नुपर्छ, कोचिङमा के चेन्ज गर्नुपर्छ भन्ने सन्दर्भमा
प्रशिक्षक परिवर्तन गर्नुपर्छ भनेर तपाईँले नै सुरुमा बोल्नुभएको थियो के अरे?
प्रशिक्षकमा केही चेन्जेस हुनुपर्छ या थप्नुपर्छ भन्ने सन्दर्भमा मन्टी देसाईबाट लिन सक्ने कुराहरू हामीले लिइसकेका थियौँ। अब ती चिजहरूमा गर्नुपर्छ भन्दाखेरि त्यो बेला पनि अलिकति हामी बिचमा कोअर्डिनेसन नभएर समयमा निर्णय नगर्दाखेरि करोडौँ रुपियाँ मन्टी देसाईलाई यत्तिकै हामीले पैसा तिर्नु परेको अवस्था हो नि।
हो,
यो त फ्यानहरूले बुझ्नुहुन्न फेरि। अब हामी यस्ता धेरै कुरा बोल्न पनि बोल्दैनौँ। 6-7 महिना उहाँलाई लाखौँ पैसा तलब खुवाएर उहाँ नेपाल पनि नबसेर अमेरिकै बसेर केही नगरेर उहाँले त्यत्रो पैसा उहाँले लग्नु भयो नि, त्यो त केही कमजोरी थियो व्यवस्थापनको।
तलब मात्रै खुवाउनु पऱ्यो।
हाम्रो सिनियर म्यानेजमेन्ट जुन माथिल्लो पदमा बस्नुभएको थियो उहाँहरूको कमजोरी थियो नि। तर
समयमा निर्णय उहाँलाई समयमा चाहिँ अवकाश नदिँदाखेरि
बोर्डले त उहाँलाई यो समयपछि चाहिँ बिदाई गर्ने भनेर एक किसिमको अन्डरस्ट्यान्डिङ हामीले बनाएका थियौँ वर्ल्ड कपबाट रिपोर्ट दिइसकेपछि, र केही टिमहरूका कुराहरूमा पनि हाम्रो स्पष्ट केही अडानहरू थिए, ती कुरा इम्प्लिमेन्ट नगर्दा केही बिचमा अलिकति टिमभित्रको केही चिजहरू देखियो। यद्यपि फेरि यहाँ भनिरहँदा फेरि मन्टी देसाईले केही गर्नु भएन, उहाँको योगदान भएन भन्ने कुरा होइन। मन्टी देसाई आइसकेपछि जुन उपलब्धिहरू हामीले हासिल गऱ्यौँ त्यो एउटा जादुई प्रदर्शन गर्यो टिमले, एउटा राम्रो बाउन्डिङ भयो टिममा। किनकि म मन्टी देसाईसँग धेरै लामो समय काम गर्ने अवसर, उहाँसँग म एकदम एकदम नजिक भएर बसेको छु होइन। म नजिक भएर काम गरेँ, म वर्ल्ड कपमा त्यत्रो समय, एसिया कप यहीँ काम नेपाल हुँदा पनि उहाँसँग मेरो कम्युनिकेसन स्टिल अहिले पनि उहाँसँग कुराहरू हुन्छ। त्यसमा बाहिर कसरी कुरा लिन्छन् भन्ने भन्दा पनि हाम्रो सेन्ट्रल पोइन्ट के हो त, व्यक्तिको कसैको चाप्लुसी गर्ने, व्यक्ति केन्द्रित कुरा गर्ने, कसैलाई खुसी पार्ने होइन नि। हामी नेपाल क्रिकेटलाई कसरी राम्रो गराउन सक्छौँ भनेर तपाईँको सङ्घर्ष गरेर आएका व्यक्तिहरू हुँ नि। म खेल्दा खेल्दै नेसनल तपाईँ खेल्दा खेल्दै 23 वर्षको उमेरमा केही आफ्नो प्रदेश तपाईँको क्षेत्र हुन्थ्यो, त्यो क्षेत्रका निर्णयमा तपाईँको विद्रोह गरेर म दाङ जिल्ला क्रिकेट सङ्घमा 23 वर्षको उमेरमा सचिव भएर म क्रिकेटमा छिरेको, खेल्दा खेल्दै त्यो विद्रोह गरेर आएको
तपाईँ कुन लेभलबाट खेल्नुभएको थियो? कुन लेभलबाट खेल्नुभएको थियो?
म तपाईँको आफ्नो जिल्ला र प्रदेशबाट त तपाईँ त्यो बेला क्षेत्र हुन्थ्यो, धेरै प्रतियोगिताहरू म खेलेको छु होइन।
ए, खेल्न छोडेर व्यवस्थापन हुनुभयो।
म एकदम राम्रो खेल्दा खेल्दै त्यो भित्रको मलाई प्रशासनिक कुराहरू, त्यो भित्रको राजनीतिक कुरा चिर्नुपर्छ भन्ने सन्दर्भमा म तपाईँको जिल्लाबाट क्रिकेटमा छिरेको। आफ्नो जिल्लामा अहिले पनि जानुहुन्छ भने सक्ने प्रयास गरिरहेछ। अहिले पनि भौतिक संरचनाको हिसाबले हेर्नुहुन्छ भने दाङ जिल्ला अग्रणी जिल्लाको रूपमा भएको छ। तपाईँको राष्ट्रिय स्तरका प्रतियोगिताहरू हामीले आयोजना गरेका छौँ, दुईवटा तिनवटा मैदानहरू हामीले सञ्चालन गरेर काम गरिरहेछौँ होइन। त्यो सन्दर्भ के भने सबैको आफ्नो भूमिका हुन्छन्, आफैका जिम्मेवारी हुन्छन्। कोही कुन भूमिकामा बसेर तपाईँको ड्राइभ गर्छ, कोही कुन भूमिकामा ड्राइभ गर्छ, तर एउटा इकोसिस्टम हो कि यो सबै। एउटा इकोसिस्टम बिग्रियो भने क्रिकेट नै बिग्रिने हो यो। त्यही भएर जिल्ला, प्रदेश, केन्द्रको इकोसिस्टमलाई हामीले बनाएर राख्नुपर्छ। यो इकोसिस्टममा खेलाडी पनि छ, कोचेसहरू पनि छन्, म्यानेजमेन्ट पनि छ, यसमा सबै चिज छ नि त। यो इकोसिस्टमलाई बनाउनुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो।
तपाईँहरू जुन बोर्ड मेम्बरहरू हुनुहुन्छ नि 17 जना, मलाई जान्न मन लागेको जस्तो बोर्ड बैठकहरू त बेला बेलामा हुन्छ, त्यसमा तपाईँहरू भत्ता पाउनुहुन्छ, अरू तपाईँहरूको सेवा सुविधा चाहिँ के हुन्छ?
हामी पूर्ण रूपले भलिन्टियर हो। यसमा अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत हामी कसैले पनि हुँदैन, हाम्रो एक रुपियाँ पनि हुँदैन।
मासिक तलब तपाईँहरूले कसैले पनि पाउनुहुन्न?
अब हामी कहिले काठमाडौँ आउँदाखेरि तपाईँको यही बैठकको भत्ताहरू, त्यो पनि एकदम तपाईँको कस्तो भत्ता भने तपाईँको खाना बस्न नपुग्ने खालको भत्ता, राम्रो होटलमा खाना पुग्न नबस्ने खालको भत्ता एउटा हुन्छ हामीसँग। त्यो बाहेक हामीलाई तपाईँको ट्रान्सपोर्टेसनको केही सुविधाहरू, त्यो पनि बैठकको लागि र यस्ता केही प्रतियोगिताहरूमा हुने, त्यो बाहेकको हामी पूर्ण रूपले सचिव पनि अन्य अन्य अर्गनाइजेसनमा तपाईँको सचिवले अध्यक्षले लिने गरे हुन्छ, तर नेपाल क्रिकेट सङ्घ पूर्ण रूपले भलिन्टियर अर्गनाइजेसन हो।
क्रिकेटमा समर्पित भएर सबै यसमा आफ्नो टाइम इफोर्ट लगाउँदाखेरि अनिखेर तपाईँहरूले फाइनेन्सियली केही पनि पाउनुहुन्न भनेदेखि तपाईँहरूको कसरी चल्छ त तपाईँहरूको?
यो प्यासन हो। हेर्नुहोस्, मैले यहाँलाई मैले भने यहाँलाई यो एउटा प्यासन हो।
प्यासनको लागि मात्रै हो
अब क्रिकेट खेलियो, थाहा पाइयो होइन, अब खेलिसकेपछि यसलाई सुधार्नुपर्छ, यो केही तपाईँको यो तपाईँको व्यवस्थापनले राम्रो गर्न सकेन, जिल्ला बोर्डले गर्न सकेन भन्ने सन्दर्भमा त्यहाँ लडाइँ सुरु भयो, त्यहीँबाट तपाईँको राम्रो गर्नुपर्छ भन्ने भयो, अलिकति राम्रो गर्दा अझ राम्रो गर्छौँ भन्ने एउटा उत्साह थपियो, अझ त्यसलाई झन् राम्रो गर्छौँ भन्ने हिसाबले तपाईँको केन्द्रमा बसिया छ, अझ यसलाई अझ राम्रो गर्छौँ भन्ने सन्दर्भमा नै हामी भलिन्टियर हिसाबले लाग्यो। अधिकांश सबै बोर्ड सदस्यहरू प्यासन भन्दा अरू केही पनि छैन यसमा।
भन्नाले आम्दानीको लागि अरू पेसा व्यवसाय अँगाल्नु पर्यो।
एकदम म आफै आफ्नै प्रोफेसनल, मेरो आफै अरू प्रोफेसन छ, म आफ्नै अरू काम गर्छु होइन। त म डेभलपमेन्ट फिल्डमा पनि काम गर्छु।
अरू कुन छ तपाईँको व्यवसायहरू?
म विभिन्न तपाईँको म साना तथा घरेलु उद्योगको म निवर्तमान अध्यक्ष पनि हो जिल्लाको, दाङ जिल्लाको होइन। र म तपाईँको विभिन्न सङ्घ संस्था, रोटरी, जेसी जस्ता संस्थाको पनि नेतृत्व गरिसकेको छु होइन। त्यो भए हुनाले रेड क्रस, अब कुनै त्यस्तो संस्था छैनन् जुन भलिन्टियर काम गर्ने संस्थामा हामी नेतृत्व गरेर आफ्नो ठाउँको विकासको लागि हामी काम गरिरहेछौँ।
अब क्यानमा तपाईँहरूको निरन्तरता कसरी हुन्छ त? जस्तो अर्को चाहिँ नि अधिवेशनमा बाहिर त के सुनिन्छ भन्दाखेरि अहिलेदेखि नै तपाईँहरूको चाहिँ एउटा खेमाले चाहिँ पारस खड्काले अध्यक्ष बन्न नदिने भनेर चाहिँ नि अभियानमा लागिसक्नुभयो। तपाईँहरू अब अर्को गुट लिएर त्यो चाहिँ नि अहिलेको गतिविधिहरू पनि त्यो अधिवेशन केन्द्रित नै हुन् भन्ने खालको चर्चा पनि छ।
यो मैले अहिलेसम्म पारस म अध्यक्ष बन्छु भने पनि सुनेको छैन र उहाँले भन्नु पनि भएको छैन र उहाँलाई त्यो अध्यक्ष बन्ने इच्छा छ जस्तो पनि मलाई लाग्दैन।
तपाईँ चाहिँ के छ तपाईँको अर्को योजना?
उहाँ सचिवकै रोलमा भूमिका खेल्न पाए हुन्थ्यो भन्ने छ कि जस्तो चाहिँ मलाई लागेको छ है।
फेरि दोहोरिन।
तर व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने तपाईँले भने जस्तो राजनीति कति छैन पनि म भन्दैन, त्यो झुट हुन्छ, त्यो एकदम त्यो मूर्ख बना जस्तै हुन्छ। म त्यो मूर्ख बनाउने व्यक्ति पनि होइन। हो, तपाईँको जिल्ला प्रदेशबाट प्रतिनिधि आउने सन्दर्भमा यो मेरो प्रतिनिधि भनेर यत्रो नेपाल क्रिकेट सङ्घको बोर्डमा बस्न कसलाई मन लाग्दैन र? मन लाग्छ होइन। त्यो भूमिका लिन कसलाई मन लाग्दैन र? मन लाग्छ, किनकि हामी भलिन्टियर लामो समयदेखि काम गरेको सन्दर्भमा। तर अहिलेदेखि नै राजनीति सुरु भयो, यो पार्टीको यो हो, त्यो पार्टीको त्यो हो भन्ने सन्दर्भ कसैले गर्छ भने मैले नेपाल क्रिकेट सङ्घमा पार्टीगत हिसाबले अहिलेसम्म राजनीति भएको देखाएको छैन। अब व्यक्तिगत हिसाबले मलाई कोही मन पर्ला, मलाई चतुरबहादुर चन्द मन पर्ला, उहाँको विचार मन पर्ला, त्यता त लाग्न पाइयो नि त। कसैलाई मलाई पारस मन पर्ला या अरू कोही मन पर्ला, मलाई विनयराज पाण्डे हिजो मन पर्यो।
जस्तो अघिल्लो अधिवेशनमा तपाईँले जसरी पारसलाई साथ दिनुभयो, अब अर्को अधिवेशनमा पारसले अब फेरि अध्यक्षमा उठ्न चाहनुभयो अथवा फेरि सचिवमा दोहोरिन चाहनुभयो भने उहाँलाई तपाईँको व्यक्तिगत साथ हुन्छ कि हुँदैन?
हेर्नुहोस्, अब हामी लगभग 24-25 महिना भयो हामी निर्वाचित भएको होइन। अबको 2 वर्ष करिब हामी अझै काम गर्न बाँकी छ। उहाँको कामको मूल्याङ्कनको आधारमा, उहाँले गरेका एक्टिभिटीको आधारमा उहाँले आफूलाई प्रमाणित गर्नुभयो या मैले आफूलाई प्रमाणित गरेँ या एबिसिडी अन्य बोर्डका साथीहरूले आफूलाई प्रमाणित गर्नुभयो भने त्यसले भूमिका बनाउने हो। यहाँ कोही व्यक्ति एबिसिडी,
जस अहिलेदेखि तपाईँहरू उहाँलाई रोक्ने अभियानमा चाहिँ हुनुहुन्न।
उहाँलाई त सहयोगै गरिरहेछौँ त हामीले। उहाँलाई सहयोग नगरेको भए कसरी काम गर्नुहुन्थ्यो र? काम गर्नुहुन्थेन नि। उहाँलाई बिल्कुल हाम्रो तर्फबाट सही कुरामा है, फेरि केही गलत कुरामा हामीले रोकेका छौँ, केही गलत कुरामा उहाँलाई हामीले टोकेका छौँ, केही गलत कुरामा सचेत बनाएका छौँ। उहाँलाई मात्रै होइन, हाम्रो अध्यक्षज्यूलाई पनि हामीले तपाईँको केही गलत कुरा छन् यो ठिक हुँदैन,
तपाईँहरूको अभिव्यक्ति हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने अध्यक्षप्रति चाहिँ एकदमै सफ्ट कर्नर होइन, उहाँको विरोध आलोचना गरेको त्यति सुनिँदैन, अलिकति पारसप्रति चाहिँ क्रिटिकल देखिन्छ कि अध्यक्ष र पारस चाहिँ फेरि सँगसँगै हुनुहुन्छ, तपाईँहरूको टार्गेट चाहिँ अलिक बढी पारसतिर छ क्या?
त्यो त्यस्तो देखिया होला भूमिकाको हिसाबले। जस्तै एनपिएलको गभर्निङ काउन्सिलको संयोजक त तपाईँको सचिव हुनुहुन्छ नि त, अब अध्यक्षलाई के भन्ने त?
पूर्ण अधिकार हात दिएर बोर्डलाई बनाएको छौँ हामीले। पूर्ण अधिकारले गभर्निङ काउन्सिल बनाएको बोर्डलाई अब गाली गर्ने त महिला विकासको कुरामा केही बिग्रियो या मैले पाएको जिम्मेवारी मैले निर्वाह गरेन चतुरबहादुर चन्दलाई गाली गरेर हुन्छ त? त्यसको जिम्मा त मैले लिनु पर्यो नि। चतुरबहादुर चन्द त यस्तो व्यक्ति हो, हेर्नुहोस् कस्तो भरम पारिया छ भने उहाँले त आफ्नो हातै काटेर दिनुभएको छ नि त। उहाँले आफ्नो अधिकारै काटेर काम गर भनेर दिएको व्यक्तिलाई अनि चतुरबहादुर चन्दलाई गाली गर्ने कहाँनिर ठाउँ छ त? चतुरबहादुर चन्दले आफ्नो काममा कहीँनिर खोट दिनुभएको छ भन्ने सन्दर्भमा हामीले उहाँलाई पनि गाली गरेका छौँ। मैले भने त अहिले अघि पनि तपाईँलाई भने केही कुराहरूमा उहाँसँग पनि विमति होला हाम्रा, हामीले राखेका छौँ उहाँलाई, बैठकमा पनि उहाँलाई सोधेका छौँ ती कुराहरू, उहाँले उचित जवाब दिनुभएको छ। गलत भएको चिजलाई मैले गलत गरेँ भनेर स्वीकार्नु भएको छ। त्यो लिडरसिपमा हुनु पर्यो भन्ने सन्दर्भ मात्रै हो।
तपाईँहरूको अलिकति असन्तुष्टि चाहिँ चतुरबहादुर चन्द चाहिँ पारस खड्काको रबर स्ट्याम्प मात्रै हुनुभयो, उहाँले चाहिँ हाम्रो चाहिँ नि हाम्रो पक्षमा चाहिँ नि अलिकति हाम्रो कुरा सुनिदिनु भएन भन्ने खालको छ।
यो हजुरको भनाइ रबर स्ट्याम्प, अध्यक्षको रबर स्ट्याम्पहरू हामी हो होइन, हामी जिम्मेवार, उहाँले दिएको जिम्मेवारी सचिवले पनि अध्यक्षको निर्देशन पालना गर्नुपर्छ हाम्रो विधानको हिसाबले। र चतुरबहादुर चन्दको एउटै कुरा के हो भने काम गर्ने व्यक्तिलाई काम गर्न दिनुपर्छ, भूमिका दिनुपर्छ, भूमिका दिँदासम्म उसलाई टोक्नुहुन्न, काम गर्न दिनुपर्छ, गलत गरे पनि छोड्नुहुन्न। स्पष्ट हो उहाँको, गलत गरेलाई उहाँले कोहीलाई, चाहे म होस् हेरिन्छ, मलाई उहाँको नजिकको रूपमा पनि हेरिन्छ, म नजिक पनि छु, मेरो दाइ हुनुहुन्छ, मैले उहाँलाई मान्छु, उहाँका विचार उहाँका काम गर्ने तरिका किन हो भन्नुहुन्छ भने एउटा सुदूरपश्चिम जस्तो ठाउँबाट आएर नेपालको क्रिकेटलाई वर्ल्ड कपसम्म पुर्याएदेखि लिएर यत्रा भूमिका र तपाईँको सस्पेन्ड भएको नेपाल क्रिकेट सङ्घलाई ल्याएर आज यो हाइटसम्म पुर्याइदिनु त चतुरबहादुर चन्द हो नि। उहाँलाई नमानेर कसलाई मान्ने हामीले नेपाल क्रिकेटमा? उहाँ जतिको व्यक्तिले गर्दाखेरि त्योभन्दा पहिलेका केही व्यक्तिहरूको भूमिका एकदम ठुलो छ, उहाँहरूले गर्नुभयो, एक ठाउँसम्म उहाँले ल्याउनु भयो कि रिले दौडमा जब चतुरबहादुर चन्दले तपाईँको एउटा लट्ठी पक्र्नुभयो अध्यक्षको, त्यसपछि उहाँको भूमिकामा खोट लाउने ठाउँ हामीले चाहिँ देखेका छैनौँ। हामीले किन देखेका छैनौँ भने हामी उहाँसँग नजिक भएर काम गरेका छौँ, उहाँका विचारहरू बुझेका छौँ। पऱ्यो भने उहाँले आफ्नो नजिकको मान्छेलाई पनि छोड्नु भएको छैन कि उहाँले कोही गलत गर्छ भनेर मेरो मान्छे भनेर संरक्षण गरे मैले चाहिँ देखाएको छैन। बरु हामी उहाँसँग केही विमति होला हाम्रा, तर उहाँले सहीलाई सही गलतलाई गलत भनेर हिँड्या जस्तो कुरा छ। उहाँले गलेका उहाँसँग चित्त नबुझेका कुरा हामी स्पष्ट रूपले राखेका छौँ, उहाँले सहज स्वीकार्नुहुन्छ।
अब अरू क्यानको समग्र अवस्था के छ? जस्तो तपाईँहरूको स्पोन्सरसिपको कुराहरू गर्दाखेरि टुर्नामेन्टहरूमा जुन स्पोन्सरसिप पहिला हुन्थ्यो अहिले त्यो चाहिँ अलिकति घटिरहेको जस्तो देखिएको छ।
हो,
जस्तो जर्सीको स्पोन्सर नभएको पनि ग्याप निकै ग्याप भयो होइन, हिजो अस्ति भर्खरै यसको लागि चाहिँ नि मागिएको छ। त्यो अवस्था के अलिकति त्यसमा गिरावट आइरहेको हो?
यो एउटा दुःखद पक्ष हो हेर्नुहोस् होइन, यो यसको जिम्मेवारी मैले कसैलाई दिनुभन्दा पनि समग्र बोर्डले लिनुपर्छ भन्ने सन्दर्भमा नै हामी ट्रान्सप्यारेन्सीका कुराहरू, निर्णयका कुराहरू गर्नुपर्छ भन्ने सन्दर्भ हो। अब एउटा जोसँग हामीले योभन्दा पहिले जर्सी लिइरहेको थियौँ उहाँसँग एउटा सम्झौता नसकिँदै उहाँसँग सम्झौता चाहिँ तोडियो भन्ने कुराहरू छ, तोडिया छ केल्मी।
केल्मीसँगको के कारणले तोडिएको?
अब ती कारणहरू हामी खोज्दैछौँ, यसमा पनि आउँछ त्यो कारण, यी अध्ययनका विषय छन्। र अहिले हामीसँग स्पोन्सर छैन, त्यो सत्य कुरा हो। हामीले त्यसमा लाखौँ रुपियाँ हामीले अहिले आफैले किनेर तपाईँको जर्सी दिनुपर्ने अवस्था सिर्जना भएको छ। अब मलाई लाग्छ 50-60 लाखभन्दा बढी खर्च हामीले अनावश्यक रूपले यो बिचमा गरेका छौँ। यी यस्तै विषयहरूमा असहमति छ र यहाँले उठाएको कुरा स्पोन्सरको कुराहरूमा हामी एकदमै चुकेका छौँ। वास्तवमै भन्नुहुन्छ भने तपाईँको अहिले डोमेस्टिक क्रिकेटमा हामीले गर्ने प्रतियोगिताहरूमा आउने स्पोन्सरहरू एकदम कम भयो कि पहिलेको तुलनामा कम्पेरिजन हेर्नुहुन्छ भने कम भएको छ। हामी यत्रा नाम भएको व्यक्तिहरू छौँ, यत्रो नाम भएको व्यक्तिहरूलाई जिम्मेवारी दिएका छौँ भने ती बढ्नु पर्थ्यो भन्ने सन्दर्भ चाहिँ हामीले उठाइरहेको विषय हो। यो एकदम जेन्युन कुरा हो, यसमा हामी गम्भीर हुनुपर्छ, बोर्डले यसको जिम्मा लिनुपर्छ र यसको जिम्मेवार मुख्य गरी तपाईँको अझ यसको पदीय भूमिकामा बस्ने साथीहरू उहाँहरू आएपछि भोलि के काया पलटै भइहाल्छ, स्पोन्सरको लाइन लाग्छ भन्ने जस्ता कुराहरू थिए, त्यसमा चाहिँ हामी चुकेका छौँ। हामी अलिकति ध्यान केन्द्रित अलिकति ध्यान हो, अब हो नि, अब कस्तो छ भन्नुहुन्छ भने एक दुःखद छ कि कतिपय कुराहरू तपाईँको यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा त्यही भयो, अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू पनि छन्।
एनपिएलले गर्दाखेरि पनि त्यतै असर पर्यो होला, किनभने स्पोन्सरसिप यतातिर आखिर मार्केट सानो छ नि त, किनभने त्यही स्पोन्सरहरू यता आउने पनि होइन।
अब छैन भन्नुहुन्छ भने पारसको 2 दर्जनभन्दा बढी प्रोडक्टको ब्रान्ड एम्बेसडर हुनुहुन्छ उहाँ, अहिले पनि हिजो आज पनि उहाँको देखिरहेछ, आफै नेपाल क्रिकेटसँग सचिव हुनुहुन्छ। तर ती चिजहरूलाई नेपाल क्रिकेटसँग जोड्ने सन्दर्भमा कतितिर चुक्यौँ कि हामी उहाँ अथवा उहाँ
भन्नाले उहाँले चाहिँ नि क्रिकेट सङ्घको सचिव हुँदाखेरि ब्रान्ड एम्बेसडर हुन मिल्दैन भन्ने खालको तपाईँको धारणा हो कि?
मिल्छ मिल्दैन भन्ने कानुनी व्यवस्था त के छ मलाई त्यति ठ्याक्क ठ्याक्कै थाहा भएन। नेपाल क्रिकेट सङ्घमा मिल्दैन भन्ने होइन, उहाँको पनि एउटा पर्सनल नामको हिसाबले पाएको हो, उहाँले नेपाल क्रिकेट सङ्घको सचिव भएर मात्रै त्यो पाउनु भएको भन्ने सन्दर्भ चाहिँ होइन। तर मैले जोड्न खोजेको के भने उहाँ जोडिएका विषयहरूलाई, उहाँ जोडिएका स्पोन्सरहरूलाई जिल्ला ब्रान्ड एम्बेसडर भइरहँदा जिल्ला प्रदेशमा पनि जोड दिने कुराहरू, त्यसलाई नेपाल क्रिकेटसँग जोड्ने कुराहरूमा चाहिँ उहाँ अलिकति सचेत भइदिने हो भने, मान्नुहोस् न एउटा कुनै ब्रान्डको उहाँ हुनुहुन्छ भने त्यो ब्रान्डलाई एउटा कुनै जिल्लाको प्रतियोगितामा 10 लाख रुपियाँ दिनुपर्छ तपाईँले भनिदिँदा सहज।
त्यसरी भन्न नमिल्ला नि त। उहाँले एउटा खेलाडी, एउटा पूर्व खेलाडी, एउटा सेलिब्रिटीको रूपमा त्यो एम्बेसडर बनाइयो होइन, त्यो भूमिकालाई यतातिर ल्याएर
जोड्ने कुरा तपाईँको हो, यहीँनिर त तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा भने नि, उहाँ त सेलिब्रिटी होइन नि त अहिले त उहाँ नेपाल क्रिकेट सङ्घको सचिव हो नि, उहाँ त पूर्व खेलाडी हो, उहाँ सेलिब्रिटी पनि हुने, नेपाल क्रिकेट सङ्घको सचिव पनि हुने कुरा अलिकति दुविधा भयो कि। अब त्यो आफूलाई आउने चिज सचिव मात्रै भएको भए जिल्ला प्रदेशमा लग्न सकिन्थ्यो कि भन्ने यो उहाँप्रतिको कुरा होइन है। उहाँ एउटा राम्रो व्यक्ति हुनुहुन्छ, सफल व्यक्ति हुनुहुन्छ, उहाँले योगदान दिनुभएको छ। तर अब उहाँको फोकस कता त नेपाल क्रिकेट सङ्घको सचिवमा, सचिवको फोकस कता त जिल्ला प्रदेशको क्रिकेट विकासमा। 5 लाख 2 लाख हाम्रो लागि त 1 लाख पनि ठुलो कुरा हो, जिल्लामा 1 लाख रुपियाँ पनि हाम्रो लागि ठुलो ठुलो कुरा हो कि। त्यो जोड दिने कुराहरूमा चाहिँ अलिक फोकस भएन कि सबै फोकस एनपिएलमा मात्रै गयो कि भन्ने जुन अघि भन्नुभयो।
तर एनपिएलबाट भएको इन्कमबाट पनि प्रदेशहरूलाई त गाह्रो छ नि त पैसा होइन?
गयो। हिजो हामीले निर्णय गरेर 10-10 लाख रुपियाँ प्रदेशलाई दिने जुन हामीले गरेका छौँ, हिजो चाहिँ हामीले हिजो भएको छ।
ए त्यो हिजो भएको निर्णय हो? ए त्यो पर्याप्त छ कि अलिक कम हो कि के छ?
त्यो त एकदमै अपर्याप्त छ। हेर्नुहोस् होइन, यो सबैभन्दा ठुलो फोकस त कहाँ हुनुपर्छ भन्नुहुन्छ भने सबैभन्दा ठुलो फोकस र लगानी चाहिँ तपाईँको लोकल लेभलमा ग्रास रुटमा हो।
अपर्याप्त हो, लोकल लेभलमै हुनु पऱ्यो।
त्यो भनेको जिल्लाको संरचना हो कि जिल्लाको संरचनामा जति हामीले खर्च गर्छौँ त्यसबाट तपाईँको प्रोडक्ट निक्लिने हो, ग्रासरुटको क्रिकेट विकास हुने हो र नयाँ चिजहरू त्यहाँबाट निस्किने हो।
हो,
हाम्रो सम्पूर्ण खर्च कता भइरहेछ भने अन्यतिर भइरहेछ, भएको चिजलाई मात्रै लगानी गरेर भन्दा नयाँ लगानीमा चाहिँ हाम्रो फोकस भएको छैन भन्ने सबैभन्दा ठुलो चिन्ता मेरो व्यक्तिगत रूपले र अधिकांश हामी साथीहरूको चिन्ता, हामी अधिकांश, म पनि जिल्लाको अध्यक्ष हो अहिले होइन, मैले जिल्ला कसरी चलाइरहेको छु, कति समस्या छ भन्ने कुरो मैले भोगिरहेको छु नि। त्यो चिज चाहिँ इन्टरलाइज गर्न अलिकति सकिएको छैन।
तपाईँहरू पूर्ण रूपमा क्यानबाट आउने अनुदानमै निर्भर हो जिल्लाको
जिल्ला एकदमै एकदमै जिल्ला हाम्रो गोजीबाट
ए
र तपाईँको क्यानबाट त के नै जान्छ र हेर्नुहोस्, एक दुई वर्ष भयो क्यानबाट प्रशासनिक खर्च भनेर जान लाग्यो।
उल्टै आफूले चाहिँ पैसा दिनु पऱ्यो।
त्योभन्दा पहिले त कैयौँ वर्ष त हामी त आफै चलेको हो नि त, आफै चलाएको हो, कहीँनिर 1 रुपियाँ पनि जाँदैन थियो। यो यथार्थ फ्यानहरूले बुझ्नु भएको छैन कि। तपाईँको मैले भने त म तपाईँको 62 सालदेखि सचिव भएर क्यान चलाइ, क्रिकेट सङ्घ जिल्ला चलाइयो।
तपाईँहरू केही पाउने भन्दा पनि क्यानमा आफैले पैसा हाल्नुपर्ने स्थिति छ।
जिल्लाका साथीहरू हामी सबै, म एउटा प्रतिनिधि पात्र हुँ, अहिले सम्पूर्ण जिल्लाका साथीहरू त्यसै गरी नै चलाएर आएका साथीहरू कि अपनत्व हुँदैन, माया हुँदैन। हामीले त हुर्काएको जन्माएको सन्तान जस्तो हो कि क्रिकेट हाम्रो लागि त। पारसहरू त हामी तपाईँको हामी टिम म्यानेजर भएर आउँदा उहाँहरू खेलेको हो कि हामीभन्दा अलिक सिनियर दाइहरूले उहाँलाई टिम म्यानेजर बनाएर खेलाएर हाम्रो उमेरभन्दा अलिकति माथिका उमेरका दाइहरूले क्रिकेट सिकाएर उहाँहरू क्रिकेट खेला हो नि। त्यो खेलेर आएर जुन भूमिका उहाँले निर्वाह गर्नुभएको छ त्यो एकदम उचित छ। उहाँको जुन एक्सपर्टिज थियो त्यसलाई क्रिकेटमा दिनुपर्छ भन्ने नै हाम्रो एउटा उद्देश्य हो। तर प्रपर तरिकाले अलिकति अझ राम्रो तरिकाले जाओस् भन्ने नै हो हाम्रो कुरा।
अब देशमा त क्रिकेट मात्रै छैन नि त, फेरि धेरै खेलहरू छन् होइन। तपाईँको अब स्पोन्सरसिपको कुरा गरौँ अथवा सरकारी बजेटको कुरा गरौँ होइन, त्यो सबै कुरा क्रिकेटमा फोकस पनि त हुन सक्दैन होइन।
सक्दैन।
त्यसले गर्दाखेरि क्रिकेटलाई त हामीले आफैले कसरी चाहिँ सस्टेनेबल बनाउने भन्ने त्यो किसिमको प्लानिङ पनि चाहिएला। अब इन्टरनेसनल ब्रान्डहरू पो हामीले तान्न सकिन्छ कि हाम्रो लोकल मार्केटले भ्याएन भने होइन। जस्तै एनपिएलको सवालमा कुरा गर्दाखेरि हामीले एनपिएललाई इन्टरनेसनल ब्रान्ड बनायौँ भने त्यो सम्भावनाको ढोका खुल्न सक्छ कि होइन, के देख्नुहुन्छ?
त्यसै सन्दर्भमा हामीले काम नगरेको होइन, त्यसै सन्दर्भमा हामीले इन्टरनेसनल ब्रान्डहरूलाई पनि जोड्नको लागि केही प्रयासहरू भएका छन्, जोडिया पनि छन्। एनपिएल जस्तो टुर्नामेन्टमा हामीले जोड्ने प्रयास पनि गरिरहेका छौँ र इन्टरनेसनली जो त्यो तपाईँको ठुलो एउटा मार्केट छ तपाईँको एडभर्टाइजमेन्टको, त्यो मार्केटलाई कसरी ल्याउन सकिन्छ भन्ने सन्दर्भमा ठुला पहलहरू भएका छन्। र अब राज्यकै कुरा उठाउनुभयो, पिएम कपमा तपाईँको आयोजना, पिएम कप हामीले एउटा ठुलो निर्णय गऱ्यौँ होइन, मल्टिडेज बनायौँ, जति पैसा दिन्थ्यो त्यसको आधा दिन लाग्यो नेपाल सरकारले।
त्यही त,
अब भूमिका घट्दै गयो। पिएम कपमा भएका स्पोन्सरहरू पहिले स्पोन्सरहरूले धानिन्थ्यो, ब्रोडकास्टरहरूले पैसा दिन्थे, अहिले हामीले ती स्पोन्सरहरूलाई पनि लिन सकिरहेका छैनौँ। भनेपछि यो तपाईँको ग्रासरुटको संरचनाहरू पैसा चाहिँ अब हामीले त अहिले क्यानबाट इन्भेस्ट गरिरहेछौँ।
आयोजना चाहिँ ठुलो भयो तर हाम्रो चाहिँ रेभेन्यू घट्यो।
तपाईँको वास्तवमा भन्नुहुन्छ भने तपाईँको एसिसी आइसिसीको पैसाले हामी चलिरहेछौँ। अब एसिसीमा क्वालिफाई भएनौँ, करोडौँ पैसा हामी गुमाउनु परेको अवस्था छ अहिले।
यी यस्ता यस्ता तिता यथार्थहरू पनि छन्। हेर्दाखेरि सबै राम्रो देखिएको छ, तर एसिसी क्वालिफाई नहुँदा कति करोड नेपाल क्रिकेट सङ्घलाई घाटा लाग्यो भन्ने सन्दर्भमा त फ्यानहरूले या मिडियाहरूले त बोल्नुहुन्न, फेरि देख्नुहुन्न त्यो कुराहरू, त्यो कुरा एनालाइसिस भएको छैन।
होइन, त्यो क्वालिफाई
त्यसमा केन्द्रित भएर त हाम्रो बहसै हुन सकेन नि। अन्डर 19 को क्वालिफाई नहुँदा हामीलाई कति घाटा लाग्यो भन्ने सन्दर्भमा त हामी बहसमा
होइन, त्यो क्वालिफाई नहुनुमा त म्यानेजमेन्टको दोष भएन त, त्यो त टिमले सकेन होइन, त्यो कुरामा त के गर्न सकियो र?
अब यही त समस्या छ हाम्रो टिम, हाम्रो दोष होइन, कहिले पनि होइन नि त हाम्रो दोष।
त्यही त,
हिजोको दिनमा पनि त बोर्डको दोष त होइन नि त। हिजोको दोष चाहिँ सबै चतुरबहादुर चन्दले लिनुपर्ने, आजको राम्रो चाहिँ सबै एउटा व्यक्तिलाई दिनुपर्ने, त्यस्तो देखियो नि त अहिले। त्यो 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 विषयमा फेरि जसलाई केन्द्रित गरेर फोकस गरिरहेको छ ऊ व्यक्तिले त्यो फोकस गर्न खोजे जस्तो मलाई लाग्दैन। फेरि जुन पारसलाई आरोप लगाइरहेको छ, भन्नुभएको छैन, उहाँले त जहिले पनि बोर्ड हो बोर्ड हो बोर्ड हो भन्नुभएको छ नि त।
उहाँले मलाई मात्रै जस चाहिन्छ भन्नुभएको छैन, भन्नुभएको छ।
तर हामीले कसरी गरिरहेछौँ भने यो उहाँ आउनुभयो र सबै क्रिकेट भयो भन्ने सन्दर्भमा हामी जोडिरहेछौँ, त्यो होइन। त्यसको लागि बाटो निर्माण पहिलेदेखि भएको हो कि उहाँलाई वर्ल्ड कप पुर्याउने पनि त नेपाल क्रिकेट सङ्घको त्यही बोर्ड हो नि त। उहाँलाई 2014 को होला त्यो बेला सुविधा दिएन, खेलाडीले तलब पाएको थिएन र तपाईँको अहिले नै म भन्छु तपाईँको खेलाडीहरूको 1 लाख रुपियाँ कहिले भएको हो त? यो कार्य समिति आउनुभन्दा पहिले भएको हो नि त। चतुरबहादुर चन्दले बोल्नुभएको हो त, हामी अगाडि बसेर बोल्नुभएको, रोहित 1 लाख हुन्छ तिम्रो तलब, ढुक्क भएर जाऊ खेल्न भनेर चतुरबहादुर चन्दले बोलेको हो नि त। यहाँ कसैले ल्याएर गोजीबाट दिएको त होइन नि।
कार्यान्वयन अहिले भयो।
हामीले एउटा सम्भावना तपाईँको वान डे स्ट्याटस पाइसकेपछि त्योबाट आउने पैसाहरूलाई परिचालित गरेको हो नि। खेलाडीहरूकै पैसा हो, खेलाडीकै मेहनतले आएको पैसा हो। तर त्यो मेहनतलाई एउटा वे दिने, बाटो दिने काम बोर्डले गर्ने हो, त्यो पहिलेदेखि भइरहेको कुरा हो।
अनि अब नेसनल टिममा परेको खेलाडीहरूले त अब अहिले राम्रो सेवा सुविधा पाइरहेछ भनौँ होइन। त्योभन्दा बाहेक जस्तो हामीले ए टिम पनि बनाएको थियौँ, तर ए टिमले एउटा एउटा दुईवटा टुर्नामेन्ट खेलेपछि त त्यो लगभग निष्क्रिय जस्तो देखिएको छ। ए टिमलाई चाहिँ के बनाएर यतिकै अलपत्र जस्तो देखियो नि त, किन हो?
यो बडा दुःखद विषय छ। हेर्नुहोस्, यो अब आफै बोर्डको विरोध गरे जस्तो पनि देखिन्छ, फ्यानहरूले हेर्दाखेरि फेरि गलत तरिकाले लिनु होला। यो विषयमा पनि हाम्रो गम्भीर असहमति हो। यो विषयलाई पनि हामीले जुन अध्यक्षज्यूलाई ध्यान आकर्षण गरेका थियौँ, यो विषयमा पनि ध्यान आकर्षण गराएको हो कि त्यत्रो मेहनत गरेर हामीले ए टिम निर्माण गऱ्यौँ, एउटा ठुलो आशा र सम्भावना ए टिमले देखाइरहेको थियो। तपाईँको टिमभित्र भएको खेलाडीभन्दा राम्रो प्रदर्शन गरेर ए टिमबाट नेसनल टिममा गएको पनि त इक्जाम्पल थियो हामीसँग। त्यसलाई कन्टिन्यू किन गर्न सकिएन भन्ने क्वेसन हामीले हिजो पनि गरेका छौँ। र केही व्यक्तिहरूलाई केन्द्रित गरेर या कोच बनाउनको लागि मात्रै गरे जस्तो देखियो नि। म व्यक्तिमा जाँदैन, उहाँहरूको क्षमतामा पनि जाँदैन, उहाँहरूले राम्रो गर्नुभएको छ, क्षमता छ, उहाँहरूको योगदान छ, तर खै त त्यहाँ केही व्यक्तिहरूलाई त्यसको कोच बनाइयो, ती व्यक्तिहरू अहिले त्यो टिमसँग किन हुनुहुन्न या त्यो टिमलाई कन्टिन्यू किन गर्न सकिएन भन्ने विषय त
तपाईँको भनाइअनुसार ए टिम चाहिँ कसैलाई कोच बनाउनको लागि मात्रै खडा गरे जस्तो,
यो मेरो भनाइभन्दा पनि त्यस्तो देखियो। म कसै व्यक्तिलाई कोच बनाउनु भन्दा पनि उहाँको क्षमताको आधारले बन्नु भएको छ, उहाँले गर्न सक्नुहुन्छ भन्ने प्रमाणित गर्नु भएको छ। तर त्यस्ता व्यक्तिहरू अरू पनि हुनुहुन्थ्यो होला। तर दुखेसो के हो भने, कोर कुरा के हो भने ए टिम हुनुपर्छ, ए टिमले खेल्नुपर्छ, ए टिमले एटलिस्ट खेल्न पाएन भन्ने चाहिँ हो।
खेल्न पाएन भन्ने चाहिँ कुरा हो।
तपाईँको हामीले बारम्बार भनेको विषय के हो भने जबसम्म नेपाल क्रिकेट सङ्घको तपाईँको बाहिर बस्ने बेन्च स्ट्रेन्थ हुँदैन, बलियो हुँदैन र रिप्लेस गर्नको लागि खेलाडी तयार हुँदैन नि, तबसम्म तपाईँको मेन टिममा भएका खेलाडीहरूलाई डर पनि हुँदैन कि। तपाईँको यहाँनिर एउटा ब्याट्सम्यानलाई झस्काउने प्लेयर यतातिर बसिरहोस् न बेन्चमा, तब उसले मेहनत गर्ला नि त बाबा।
झस्काउने मात्रै नभए कहिलेकाहीँ त ए टिमको खेलाडीहरू उपलब्ध पनि नहुन सक्छन् होइन, त्यो बेलामा रिप्लेसमेन्ट चाहियो।
रिप्लेसै गरोस्, उपलब्ध नहुन सक्छ हो। त्यो चिज चाहिँ जरुरी छ, त्यो चिजलाई अगाडि बढाउने प्रयास अब भइरहेछ। अब मलाई जहाँसम्म लाग्छ यो चिजलाई चाहिँ अब चाँडै अगाडि बढाउँछौँ। ए टिमको भूमिका हामीले खोज्नै पर्छ।
समग्रमा अहिलेको कुराकानीको जिस्ट हामी अन्तिम चरणमा आइसकेका छौँ। जस्तो जिस्टमा जस्तो मैले अहिले अलिकति फोकस गर्न खोजेको कुरा चाहिँ बाहिर जुन भाष्य बनाएको छ, क्यानभित्र चाहिँ एकदम लफडा, क्यानभित्र विवाद, क्यानभित्र दुईवटा गुट। अब चाहिँ हामी क्यान एकजुट छ, एउटा हामी कसैको विरुद्धमा, कुनै व्यक्तिको विरुद्धमा छैनौँ र हामी एकजुट भएर चाहिँ नि नेपाली क्रिकेटलाई अगाडि बढाउन प्रतिबद्ध छौँ र हिजोको बैठकपछि अलिकति माहौल पनि सकारात्मक बनाएको छ भन्ने कुरामा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, इस्यु बेसमा हाम्रो पहिलेदेखि केही तपाईँको पक्ष विपक्ष होला। नेपाल क्रिकेट सङ्घको बोर्ड तपाईँको कुनै गुट या कुनै गुटको नेतृत्व कसले गरेको छ भन्ने सन्दर्भमा चाहिँ हामी अगाडि बढेका छैनौँ। हेर्नुहोस्, त्यसमा एकदम वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, तपाईँको पदीय जिम्मेवारीमा बसेका व्यक्तिहरू हुनुहुन्छ, जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, क्रिकेटलाई कुनै पनि हालतले हानि हुन हुँदैन भन्ने व्यक्तिहरूले जिम्मेवारी पूर्ण तरिकाले लिनुभएको छ। तर त्यति भनिरहँदा भएका गल्तीहरूलाई नै ठिक हो भनेर जान सक्ने चाहिँ केही सचेत हामी जस्ता व्यक्तिहरू छौँ, ती गलत कुराहरूलाई चाहिँ सच्याउनुपर्छ, सही तरिकाले जानुपर्छ भन्ने सन्दर्भमा हाम्रो खबरदारी फेरि पनि रहन्छ, यो रहन्छ। तर राम्रो कुरामा तपाईँले जुन गुटको कुरा गरिरहनु भएको छ उहाँभन्दा एक कदम अगाडि भएर उहाँलाई साथ दिन हामी तयार छौँ।
यो गुटबन्दी भन्दा पनि यो चाहिँ इस्युको मात्रै कुरा हो।
एकदमै गुटबन्दी छैन, इस्युको कुरा हो। तपाईँको सामान्य हिसाबले 7-7 महिनासम्म हिसाब नआउँदा हामीले के भइरहेछ क्यानभित्र भन्दा 3 महिना 4 महिना बैठक नहुँदा हाम्रो अधिकार हनन हुँदा हामी पनि इन्भल्भ भएको चिजमा हामीले क्वेसन उठाउँदा गुट भन्न पाइन्छ? यो बोर्ड हो नि त, बोर्ड 17 जनाको कमिटी हो, 17 जनाले निर्णय गर्ने विषयमा एकजनाले निर्णय गरेको कुरालाई स्वीकार गर्न सकिन्छ? हामी पनि सचेत व्यक्ति हौँ, यस्ता सङ्घ संस्था धेरै चलाएर आएका व्यक्ति हो नि त। पहिले जस्तो नेपाल क्रिकेट सङ्घ होइन कि अहिले सबै सक्षम साथीहरू हुनुहुन्छ, अनुभवी साथीहरू हुनुहुन्छ। त्यसको त विधि प्रक्रिया त छ नि त, बैठक सञ्चालन गर्ने होला, निर्णय गर्ने होला, प्रक्रिया होला। ती प्रक्रिया मिच्न खोज्दा या प्रक्रिया पुरा भएको छ कि छैन भनेर हेर्न खोज्दा गुट भन्न पाइन्छ? गुट होइन नि, हामी एक हो। हामी अझ तपाईँले भने जस्तै हिजोको बैठकबाट केही प्रतिबद्धता बरु जसले गर्न खोज्नु भएको थियो उहाँले व्यक्त गर्नुभएको छ। अब हामी अझ सचेत भयौँ, अब हामी सच्याएर जान्छौँ, अब हामी राम्रो गर्छौँ, हेर्नुहोला भन्ने प्रतिबद्धता गर्नुभएको छ। र त्यो प्रतिबद्धता पुरा भयो भने म तपाईँको यही मिडियाबाट भन्छु, उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ, अझ उहाँहरूको काँधमा काँध मिलाएर हिँड्नको लागि हामी सबै तयार छौँ राम्रोको लागि। तर फेरि गलत गर्ने, तपाईँको कसैको राजनीतिक हिसाबले या कसैको तपाईँको नामको हिसाबले, फ्यानको हिसाबले क्रिकेटमा बिगार्छु, क्रिकेटलाई भत्काउँछु, क्रिकेटलाई पछाडि पार्छु भन्ने छुट अब कसैलाई पनि छैन, कसैलाई पनि छैन, मलाई पनि छैन, तपाईँको सचिवलाई पनि छैन, अध्यक्षलाई पनि छैन, या बोर्डका 17 जना र तपाईँको राष्ट्रिय खेलकुद परिषदबाट आएका 2 19 जना, कसैलाई पनि त्यो छुट छैन। हामी अगाडि बढ्नुपर्छ। तपाईँका आएका इस्युहरूमा, विमतिहरूमा कुरा राखेर त्यसलाई कुरा मिलाएर झगडा गरेर कोठाभित्र बोर्ड बैठकभित्र झगडा गरेर समाधान निकाल्नुपर्छ। जसरी हामीलाई आरोप लगाइयो, 8 जनाले कि हामी पत्रकार सम्मेलन गर्न सक्ने थिएनौँ र गलत गर्यो यस्तो गर्यो भनेर हामी ल्याउन सक्ने थिएनौँ, तपाईँहरूका मिडियामा आएका कुरा आयो भनेर हामी बोल्न सक्ने थिएनौँ र अहिले तपाईँको इसारा मात्रै गर्ने हो भने सबै काठमाडौँको मिडियालाई यति क्रिकेटमा चासो छ कि सबै आउनुहुन्छ यो विषयमा छलफल गर्न। तर हामी त्यो चाहेको होइन नि, हामीले त त्यो विषयलाई व्यक्तिगत रूपले इमेलको मार्फतबाट नेपाल क्रिकेट सङ्घ अध्यक्षलाई दिएको। हाम्रो त्यसमा पनि विमति थियो, कसरी बाहिर गयो त्यो सचिव कोषाध्यक्ष र अध्यक्षलाई पठाएको इमेल कसरी मिडियामा जान सक्छ भन्ने सन्दर्भमा हाम्रो उहाँहरूप्रति क्वेसन थियो।
तपाईँहरूले नै बाहिर ल्याउनु भयो भन्ने उहाँहरूको कुरा छ। फेरि
उहाँहरूले भनेर हुन्छ, उहाँहरूले भनेर हुन्छ र हुँदैन नि। कसैले यो गरे हो भनेर त्यो प्रमाणित गर्न सक्नु पर्यो नि।
तपाईँहरूले नै मिडियाबाजी गर्नुभयो, त्यहाँ पठाउनुभन्दा पहिला मिडियालाई पठाउनु भयो।
मैले यहाँलाई निवेदन गरेँ त मिडिया हाम्रो पनि धेरै मिडियाहरू, हामी पनि मिडिया फ्रेन्डली हो, म पनि आफै मिडिया पर्सन हो। हेर्नुहोस्, धेरै लामो समय म पनि मिडियामा काम गरेको व्यक्ति हो, अहिले पनि लेखहरू लेख्छु, म लोकल लेभलमा काम गरिरहेको छु। र तपाईँको पत्रकार महासङ्घदेखि लिएर डिफ्रेन्ट तपाईँको कमिटीको पोलिसीहरू बनाएको छु मैले, सबैसँग हुनुहुन्छ। म मिडियाभन्दा टाढाको व्यक्ति त होइन नि त, चाहने भने मिडियालाई म पनि प्रयोग गर्न सक्छु नि। तर मैले प्रयोग गर्ने के हो भने मैले प्रयोग गर्ने क्रिकेट विकासको लागि हो कि मेरो हरेक कुरा, मेरो हरेक एक्सन क्रिकेट डेभलपमेन्टको लागि होस् भन्ने सन्दर्भ हो। योभन्दा अरू केही पनि छैन। उहाँहरूको पनि त्यही होला, हेर्ने धारणा आँखाले हेर्दाखेरि एउटा चिज देखिन सक्छ, तर व्यावहारिक रूपले छलफल गर्दाखेरि समाधान हुन सक्छ भन्ने कुरा नै
अनि जे होस्, हामीले चाहेको पनि त्यही हो कि तपाईँहरू बिच बाहिर खुला रूपमा आरोप प्रत्यारोप नहोस्, जे विषयवस्तुहरू छन् तपाईँहरूको बैठकभित्र सीमित रहोस्, होइन, वाद विवाद होस्, बहस होस्, जे होस् बैठकभित्र होस्, तर बाहिर मिडियामा चाहिँ नि एकअर्काप्रति औलो तर्स्याको।
नै म होइन नि। यो त तपाईँको कसले विषय ल्याउँछ? कोही पारस खड्काले प्रदीप मजगैंयाले यसो गर्यो, खत्तम गर्यो, बिगाऱ्यो भन्नुभएको छ र कोही प्रदीप मजगैंयाले कोही पारस खड्काले खत्तम पारेर यो काम नलाग्ने मान्छे हो, यसले बिगाऱ्यो भनेको छ र? राम्रै भनेको छ त उसले। पारसजीले पनि सम्पूर्ण बोर्ड मिलेर काम गरिरहेछौँ भन्नुभएको छ, मैले पनि पारस लगायत सबै साथीहरू मिलेर हामी काम गरिरहेको भएन। यो कहाँबाट आइरहेछ? हामी अचम्मित छौँ कि भित्र भएका आन्तरिक कुराहरू, केही विमतिका कुराहरू, घरमा भएका कुराहरू बाहिर ल्याउने व्यक्ति खराब हो नि त, कहीँनिर गल्ती हुन्छ त। हामी पनि परिवारमा, परिवार समाजमा हुर्केका छौँ, डिफ्रेन्ट काम गरेका छौँ, हामीभित्र घरमा पनि केही कमी कमजोरी हुन सक्ला त, तर हामी त्यो बाहिर ल्याएर टोलमा त कुरा गर्दैनौँ नि, हामी ती कुरा गर्छौँ नि। त्यही कुरा भएको छ यी अस्तिको बैठकबाट। केही प्रतिबद्धताहरू आएको छन् उहाँहरूको, जसबाट हामीलाई केही असहमतिहरू थिए, उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामीले पनि उहाँहरूले गरेका प्रतिबद्धता र उहाँहरूले गरेका कुरालाई स्वीकारेका छौँ। हामीबाट भएका केही कमजोरीहरू छन् भने पनि हामी पनि सच्याएर अगाडि बढ्ने हामी पनि प्रतिबद्धता व्यक्त गरेका छौँ। सेन्टरमा क्रिकेट राखेका छौँ, त्यो क्रिकेटलाई अगाडि बढाउँछौँ, त्यसमा कसैले शङ्का गर्नु पनि जरुरी छैन।
हस् त, यो कुराकानी अहिलेलाई यति नै। यहाँसम्म आएर हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यहाँ लगायत सम्पूर्ण तपाईँको यो परिवारप्रति नै म आभारी छु। केही कुरा राख्ने मौका दिनुभयो, फ्यानहरूलाई पनि क्लियर गर्ने एउटा जुन मौका दिनुभयो र यहाँहरूको चासो, क्रिकेटप्रतिको जुन चासो छ त्यो पनि मैले क्रिकेट विकासको लागि नै हो भन्ने मेरो बुझाइ छ, त्यही भएर पनि म आएको हो होइन। त्यसको लागि यहाँहरूप्रति पनि धन्यवाद।
हस्, यो प्रस्तुतिबाटै बिदा लिन चाहन्छु। नमस्कार।